नमस्कार, म विकास थपलिया। आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण, त्यस क्रममा उहाँले प्राप्त गर्नुभएको नेपाली नेताले बिरलै प्राप्त गर्ने अविस्मरणीय र दुर्लभ स्वागत, सँगै सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति, सँगै बजेट र विवादसम्मका विषयमा कुराकानी गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ रासोपाका सांसद कमल सुवेदीलाई। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ठिक छ।
कुराकानीको सुरुवात गरौँ रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणलाई लिएर। यो भारत भ्रमणमा जुन सभापति लामिछानेले जुन स्वागत प्राप्त गर्नुभयो, नेपाली नेताले बिरलै प्राप्त गर्ने स्तरको त्यो सम्मान प्राप्त गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ कसरी हामीले बुझ्नुपर्छ भने जो हामीले 82 को फागुन 21 गतेको निर्वाचनबाट नेपाली जनताले जो अभूतपूर्व को एउटा जनादेश, झन्डै 2/3 नजिकको जनादेश दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारको नेतृत्व गर्ने मौका पनि दिनुभयो र त्यो सँगै त्यसको चाहिँ पार्टी श्रद्धेय पार्टी सभापति रवि लामिछाने अहिले चाहिँ पार्टीको नेतृत्वमा हुनुहुन्छ र सरकारको नेतृत्व चाहिँ वरिष्ठ नेता बालेन्द्र शाहले गरिराख्नु भएको छ। यो हेर्दाखेरि नेपालको राजनीतिमा तपाईँले निहाल्नुभयो भने 62-63 पछाडि जो हाम्रो पिस प्रोसेस टुङ्गिसकेपछि गिरिजाप्रसाद कोइराला को भ्रमण पश्चात चाहिँ यो बिचको धेरै कालखण्डमा यो लेभलको इन्डियाले नेपाललाई चाहिँ त्यसरी त्यो किसिमको सम्मान दिएको थिएन।
करिब 20 वर्ष अगाडिको
यो सम्मान चाहिँ हाम्रो श्रद्धेय पार्टी सभापतिलाई मात्रै होइन, यो देश नेपाललाई इन्डियाले हेर्ने एउटा दृष्टिकोण पनि त्यसमा व्यक्त भएको देखिन्छ। र उहाँ जाँदै गर्दाखेरि चाहिँ जसै गरी एउटा पार्टी टु पार्टी को एउटा नेटवर्क त्यति धेरै बलियो भएको थिएन नेपाल इन्डियामा हेर्नुहुन्छ भने पनि। र यसपटक बीजेपीले रासोपालाई जो पार्टी टु पार्टीको सम्बन्ध हामीले पिपुल टु पिपुल को कुरा गर्थ्यौँ, यसपटक चाहिँ पार्टी टु पार्टीको कुरालाई पनि त्यत्तिकै महत्त्वपूर्ण रूपमा उहाँहरूले दिएको एउटा भूमिका देखिन्छ। र अर्को
पार्टी टु पार्टी मात्र होइन, भारतको भारतीय जनता पार्टी र भारत सरकारले पनि सबै प्रकारका परम्परागत ढाँचाहरूलाई, कूटनीतिक प्रोटोकलहरूलाई सबैलाई पछाडि राखेर, अलि फरक राखेर अलि उच्च स्तरको सम्मान दियो। यसको अर्थ, यसको राजनीतिक अर्थ तपाईँले बुझेको चाहिँ के हो?
यसैमा मैले जोड्दै थिएँ, एउटा त पार्टी टु पार्टीको हिसाबले उहाँले इन्भिटेसन गर्नुभयो र पछि चाहिँ एउटा राजकीय हिसाबले नै उहाँहरूको त्यो सम्मान र त्यो किसिमको एउटा रेस्पोन्स चाहिँ देखिन्छ। त्यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जो चाहिँ अहिलेको एउटा जनादेशसहित सरकारको नेतृत्व पनि त पार्टीले गरेको हो नि त। सो त्यसले गर्दा यसले चाहिँ एउटा राजनीतिक, एउटा हाम्रो कूटनीतिक, राजनीतिक दुवै किसिमको चाहिँ एउटा सन्देश चाहिँ दिएको छ। र विशेष गरी जो सभापति पार्टीको नेतृत्व मात्रै होइन नि त, एक किसिमले पार्टीले नै सरकारको नेतृत्व पनि गरिरहेको छ। व्यक्ति फरक हो तर स्ट्रक्चर त एउटै किसिमको हो। त्यस कारणले यो परम्परागत राजनीतिक र कूटनीतिक शैलीभन्दा अब यसपटक हाम्रो पार्टी सभापतिले भन्नुभएको जस्तो रिसेट गरेर जानुपर्छ र हाम्रो डिप्लोमेसी चाहिँ अब सिधा हामीले चाहिँ संवादबाट नै टुङ्गाउन सक्नुपर्छ भन्ने कुरा जसै गरी भन्दै आउनुभएको थियो, त्यही किसिमको रेस्पोन्स इन्डियाको साइडबाट पनि देखिएको अवस्था छ।
सभापति रवि लामिछानेलाई यो स्तरसम्मको सम्मान, महत्त्व, प्राथमिकता भारतले र भारतका भाजपाका नेताहरूले दिए कि, जस्तो कि गृहमन्त्री अमित शाहले सितिमिति विदेशी पाहुनाहरूसँग भेटवार्ता नगर्नु हुँदो रहेछ, उहाँले समेत उहाँलाई आफ्नै कार्यकक्षमा बोलाएर भेटवार्ता गर्नुभयो, एस जयशङ्करले भेटवार्ता गर्नुभयो, लगायतका त्यहाँका निर्णायक नेताहरूले भेटवार्ता गर्नुभयो। त्यति मात्र होइन, प्रधानमन्त्री नरेन्द्र मोदीको भेटवार्तामा पनि अमित शाह बाहेकका अन्य निर्णायक नेताहरू, त्यहाँका विदेश मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहितका उच्च पदस्थ सरकारी अधिकारीहरू, नेताहरू त्यहाँ सहभागी हुनुहुन्थ्यो। किन रहेछ? तपाईँले फर्मली इन्फर्मली बुझ्ने प्रयास गर्नुभयो, यति धेरै महत्त्व किन रहेछ सभापतिलाई?
होइन, यसरी पनि हामीले हेरौँ जस्तो लाग्छ।
भारत के चाहँदो रहेछ राजसभाबाट, सभापति रवि लामिछानेबाट?
अब एउटा इन्डियाको साइडबाट पनि तपाईँले हेर्नुभयो भने चाहिँ मोदी आइसकेपछि होइन, नेबरहुड फर्स्टको कुरा जो छिमेकीलाई पहिलो प्राथमिकता दिन्छौँ भन्ने हिसाबको थियो, तर विभिन्न कालखण्डमा विभिन्न स्वरूपहरू फरक फरक भएको हामीले देखेकै थियौँ।
तर लामो समय नेपालमा पनि एउटा चाहिँ राजनीतिक स्थायित्व नभएको होइन, विभिन्न गठबन्धन भएको छ, सरकारहरू चेन्ज भइरहेछ, एक किसिमको अस्थिरता त मुलुकभित्र पनि थियो। अनि त्यो सँगै यसपटकको निर्वाचन पछाडि चाहिँ जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा चाहिँ जनादेश लिँदाखेरि चाहिँ अब चाहिँ यो राजनीतिक दललाई चाहिँ भारतको साइडबाट हेर्ने दृष्टिकोण चाहिँ तुलनात्मक रूपमा परिवर्तन भएको हो। र अर्को चाहिँ यसपटक जो प्राइम मिनिस्टर पार्टी सभापतिले गरिरहेको कामलाई हेर्नुभयो भने पनि अब चाहिँ हाम्रो इन्डिया चाहिँ उदाउँदै गरेको एउटा शक्ति छ। त्यसरी हेर्दै जानु भने उसले ग्लोबल पावरमा पनि इन्डियाले जानुपर्ने स्थायी समिति संयुक्त राष्ट्रसङ्घको स्थायी सभाको सदस्य बन्न चाहिरहेको छ भनेपछि आफ्नो रिजनल कोअपरेसनमा पनि कहीँ कतै इन्डियाले चाहिँ अब सोच्नुपर्छ कि भन्ने उनीहरूको साइड पनि हुनसक्छ। यतातिर चाहिँ नेपाल अब 5 वर्ष त राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व लिएर अगाडि बढ्दैछ नि त। सो त्यो गर्दाखेरि चाहिँ डिप्लोमेसीमा चाहिँ अब समन्वय गर्दाखेरि चाहिँ लिडरसँगको समन्वय हेर्दाखेरि त यो देशप्रतिको उहाँहरूको बुझाइ, त्यसको चाहिँ नेतृत्व गर्ने त अफकोर्स पार्टी सभापति रवि लामिछाने भएपछि यो दुइटै कुरालाई चाहिँ सँगै महत्त्व दिएको छ जस्तो देखिन्छ। एउटा चाहिँ हाम्रो देशलाई पनि उहाँले हेर्नुपर्ने कुरालाई दृष्टिकोण पुरानोभन्दा अलिकति बदलाव आएको हो कि जस्तो पनि देखिन्छ। र अर्को चाहिँ मैले अघि भने जस्तो पार्टीको नेतालाई दिनुपर्ने रेस्पोन्स पनि अब त्यो party to party, people to पिपुलको कुरा र सँगै कन्ट्री टु कन्ट्रीको कुरालाई पनि अलिकति फरक तरिकाले चाहिँ अब हेर्नुपर्छ। र हाम्रा जो हिजोका विगतका चाहिँ राजनीतिक या कूटनीतिक संवादहरू रोकिएका कुरालाई एकैचोटि संवाद मार्फत चाहिँ हल गर्नुपर्छ भन्ने कुरा चाहिँ इन्डिया साइडबाट पनि देखिन्छ यो भिजिटबाट हेर्दाखेरि।
अघि मैले भने नि अन्य नेताहरूले त विदेशी पाहुनाहरूलाई भेट्छन् नै, भेटवार्ता गर्छन् नै। प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले राजसभा सभापति लामिछानेलाई भेट्नु एउटा उच्च महत्त्व दिएको एउटा उदाहरण पनि हो। गृहमन्त्री अमित शाह जसले विदेशी पाहुनाहरूलाई भेटेको दृष्टान्त एकदमै कम रहेछ, त्यहाँको एक प्रतिष्ठित पत्रिकाका सम्पादक स्वयंले आश्चर्य प्रकट गर्दै त्यो स्ट्याटस पनि लेख्नु भएको छ, सोसियल मिडियामा स्ट्याटस पनि लेख्नु भएको छ भने यो ढङ्गको महत्त्व दिनु चाहिँ आफैमा एउटा आश्चर्यको विषय हो, होइन?
यसलाई त धेरै राम्रो कुरा मान्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। यसलाई कसरी हेर्नु पर्यो भने हामीले जहिले पनि देश सानो हुनसक्छ तर सार्वभौम सत्ता त सानो होइन नि त। कन्ट्रीको आफ्नै पनि एउटा सार्वभौम नागरिक भएर हामीले सोच्यौँ भने होइन, देशको हिसाबले आज रवि लामिछाने एउटा पार्टीको सभापति मात्रै होइन नि त, जो रुलिङ पार्टी जो नेतृत्व गरिरहेछ त्यो पार्टीको सभापति जसले चाहिँ आज देशको नेतृत्व चाहिँ पात्र फरक भए पनि त्यो होल सिस्टममा त उहाँ कहीँ न कहीँ निर्णायक व्यक्तित्व हो। अनि दोस्रो कुरा बीजेपीको त आखिरी अमित शाह पनि विगतलाई हेर्नु भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र बीजेपी बिचको अहिले केही सिमिल्यारिटिज देखिन्छ। जस्तै बीजेपीले पनि पार्टी सभापति एउटा छ, पार्टी अध्यक्ष एउटा हुन्छ, सरकारको नेतृत्व अर्कोले गरिरहेको थियो। नेपालमा पनि अहिले हेर्नु भने त्यस्तै किसिमको छ नि त। पार्टीको नेतृत्व चाहिँ सधैँ पार्टी सभापतिले गरिराख्नु भएको छ, सरकारको नेतृत्व चाहिँ यता बालेन्द्र शाहले गरिराख्नु भएको छ भन्दा अहिलेको चाहिँ कन्टेक्स्ट, पोलिटिकल कन्टेक्स्ट हेर्नुभयो भने त्यहाँ पनि त राजनीतिक नेता पनि नेतृत्व या पार्टीको नेतृत्व पनि यत्तिकै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा मैले हजुरलाई भन्न खोजेको कुरा त्यो अमित शाहलाई पनि उहाँले पनि त विगतमा चाहिँ आफू पार्टी सभापति हुँदै गर्दाखेरिको बेलामा चाहिँ उहाँले प्रधानमन्त्री अर्कालाई नरेन्द्र मोदीलाई प्रधानमन्त्री स्वीकार्नु भएको छ भनेपछि त त्यो महत्त्व चाहिँ सायद उहाँले पनि महसुस गरेको हुनसक्छ।
नीति र एजेन्डामा पनि छ। नरेन्द्र मोदीलाई प्रधानमन्त्री बनाउनु भएको। भाजपासँग राजनीतिक प्रणालीमा मात्रै समानता तपाईँले देखिरहनु भएको छ कि नीति र कार्यक्रममा पनि?
अब यो त हाम्रो पार्टीको आफ्नो एउटा नीति कार्यक्रम छ होइन। संसारमा समान विचारधारा हुने धेरै पार्टीहरू हुन्छन्, तर यसपटकको भिजिटले दुईटा कुरा चाहिँ गरेको हो भन्ने कुरा चाहिँ भारतीय संस्थापन पक्ष जो बीजेपीले गरेको एउटा इन्भिटेसनलाई हेऱ्यो भने पनि त्यो देखिन्छ र सरकारको रेस्पोन्स हेर्दाखेरि पनि त्यो कुरा सिमिलर देखिन्छ। भन्न खोजेको चाहिँ यसपालि हामी केही कुरामा चाहिँ समान चाहिँ एउटा पार्टीको स्ट्रक्चरको हिसाबले हेर्दाखेरि चाहिँ समान भूमिका जस्तो देखिन्छ। त्यो कुरालाई चाहिँ मलाई लाग्छ अमित शाहले पनि महत्त्व दिनुभएको हो जस्तो लाग्छ मलाई चाहिँ।
मैले त्यही जान्न खोजेको, तपाईँहरूको पार्टीको स्ट्रक्चर मात्रै मिल्दोजुल्दो हो कि नीति र कार्यक्रममा पनि अब अलिकति समानता ल्याउने खालको बहस भयो, कुराकानी भयो, वार्ता भयो?
अब यो नीति र कार्यक्रमको विषयमा त अब हाम्रो तपाईँको केही समयमा हामी अब यो असारको 7, 8, 9 मा हामी प्रथम महाधिवेशन पार्टीको 4 वर्ष पुगेको एउटा ऐतिहासिक सन्दर्भ पारेर चाहिँ गर्दैछौँ होइन।
एजेन्डाको कुरा मैले गरेको।
त्यसले पनि पार्टीको अझै विचार, नीति र कार्यक्रमलाई चाहिँ अझै स्मुथ रूपमा लैजान सक्छ।
मैले बुझ्न चाहेको चाहिँ भाजपाले नेपालमा अलि हिन्दूलाई, हिन्दुत्वलाई संरक्षण होस् भन्ने चाहन्छ। कतिपय अवस्थामा उसको सिस्टर अर्गनाइजेसन राष्ट्रिय स्वयंसेवक सङ्घले नेपालमा हिन्दू राष्ट्र होस् भन्ने चाहन्छ, त्यसमा पनि त वार्ता भयो होला, कुराकानी भयो होला।
होइन, त्यो अहिले यसपटक अस्ति हिजो मात्रै भन्नुभएको छ हाम्रो पार्टी सभापतिले कि यसपटकको भ्रमणमा जो चाहिँ उहाँले एउटा सद्भावना भ्रमण गर्नुभयो र त्यो किसिमको एउटा सम्मान, यो किसिमको जो व्यक्तिलाई भन्दा पनि राज्यलाई या राष्ट्रलाई दिएको एउटा सम्मानको रूपमा चाहिँ उहाँले आफूले पनि त्यो हिजो पत्रकार सम्मेलनमा त्यो कुरा गरिसक्नु भएको छ। र सँगसँगै सरकारको तर्फबाट चाहिँ केही कुराहरू चाहिँ पक्कै पनि केही कुरा अब परराष्ट्र मन्त्री भारत भ्रमणमा जानुभएको छ, उहाँले केही न केही कुराहरू सरकारको तर्फबाट गर्नुहुन्छ नै। भनेपछि पार्टीको लिडरले गर्नुपर्ने भूमिका चाहिँ सकाएर यतातिर सभापति फर्किनु भएको छ भने अब सरकारको नेतृत्व गरेर त हाम्रो परराष्ट्र मन्त्री जानुभएको छ भनेपछि त्यसलाई चाहिँ के कसरी हजुरले चाहिँ हेर्नु पर्यो भने डिप्लोमेसी या कूटनीतिकमा त त्यो एउटा त प्रक्रिया छ नि त, होइन, इन्स्टिट्युसनहरू छन् नि त, त्यही भएर त्यसरी नै अगाडि बढ्ने कुरा भयो।
सुशील खनाल जानुभएको छ, त्यहाँ अहिले हुनुहुन्छ। सरकार गठन भएको 100 दिन नपुग्दै, पार्टी सभापति लामिछाने भारत भ्रमण सकाएर फर्कनु भएको 24 घन्टाभित्रैमा परराष्ट्र मन्त्री शिशिर खनाल भारत पुग्नु भएको छ, अहिले दिल्ली भ्रमणमा हुनुहुन्छ। लगत्तै अर्थमन्त्री स्वर्णिम वाग्ले पनि भारत भ्रमणमा निस्कँदै हुनुहुन्छ। यसको अर्थ के हो?
अब यस्तो, अब यो परराष्ट्र मन्त्री जाने कुरा चाहिँ सभापति फर्केर आइसके पछाडि केही सरकारको तर्फबाट गर्नुपर्ने एउटा चाहिँ डिप्लोमेसीमा त एकैचोटि सबै कुरा टुङ्गिन्न नि त, त्यसको त प्रिपरेसन चाहियो नि त। भन्नाले उहाँ सद्भावना भ्रमण गरेर फर्केर आइराख्नु भएको छ, केही कुराहरू चाहिँ इन्डियाको साइडबाट पनि कुरा छ, हामी चाहिँ संवादबाट केही कुराहरू अब रोकिएका कुराहरू सल्भ गरौँ, हाम्रा कूटनीतिक कुराहरूलाई अलि अझै दरिलो बनाऊँ भन्ने हिसाबले कुरा गर्दै जाँदाखेरि चाहिँ अब सरकारको नेतृत्वबाट चाहिँ फेरि संवादको हिसाबले चाहिँ परराष्ट्र मन्त्री जानुभएको छ र त्यहाँ केही कुराहरू चाहिँ फेरि त्यो संवादलाई एउटा अफिसियल्ली किनभने अगाडि बढ्छ। अब रह्यो तपाईँले अघि कुरा गर्नुभएको कुरा चाहिँ अर्थमन्त्रीको कुरा त अब अर्थमन्त्रीको काममा उहाँले चाहिँ बजेट ल्याइसकेपछि अब बजेट कार्यान्वयन गर्न स्रोतहरू चाहिँ हामीलाई त हाम्रो मात्रै स्रोतले त सबै कुरा भ्याउँदैन नि त। सो हामीलाई धेरै ठाउँबाट दात्री निकायको पनि पैसा चाहिन्छ, हामीलाई G2G गरेर पनि हामीले केही न केही रिसोर्सहरूमा काम गर्नुपर्ने छ भनेपछि अब अर्थमन्त्रीको काम त स्रोत जम्मा पनि गर्ने हो, सँगै बजेटलाई चाहिँ कार्यान्वयनको दिशातिर लैजानलाई पनि उहाँलाई काम गर्ने। त्यही भएर यो त नियमित प्रक्रियाको भिजिट हुन्छन्। तपाईँको अस्ति अब जेनेभा जानुभयो स्वास्थ्य मन्त्री, अब फेरि श्रम मन्त्री तपाईँको जेनेभा जाँदै हुनुहुन्छ भन्दा त्यो सरकार त त्यो एउटा प्रोसेसमा त कहीँ न कहीँ राज्यको प्रेजेन्स चाहिने बेलामा त गइहाल्छ नि।
राजसभा सभापति रवि लामिछाने, परराष्ट्र मन्त्री सुशील खनाल, अर्थमन्त्री स्वर्णिम वाग्ले भारत भ्रमणमा गइराख्दाखेरि नेपाल भारत बीचमा प्रमुख एजेन्डा भनेको सीमासँग सम्बन्धित समस्या, सीमा नक्सासँग सम्बन्धित समस्या, संविधानलाई भारतले पूर्णतः स्वीकार गर्ने कि नगर्ने भन्ने कुराहरू पनि छन् र केही राजनीतिक एजेन्डा होलान्, आर्थिक एजेन्डाहरू होलान्। यस्ता विषयहरूमाथि चाहिँ कुरा गर्ने कि नगर्ने, के कुरा हुन्छ त्यहाँ गएर उही हातेमालो मात्रै गर्ने, सौहार्दता मात्रै देखाउने हो कि यस्ता एजेन्डाहरूमा पनि कुरा भए भन्ने त मान्छेहरूको अपेक्षा हुन्छ नि।
होइन, यसपटक त कुरा त हाम्रो सभापतिले पनि त्यसको सङ्केत गर्नुभएको छ नि त। जस्तै अब सीमासँग सम्बन्धित कुरामा पनि दुई मुलुकका तपाईँको कूटनीतिक प्रक्रियाबाट त्यसलाई हल गर्नुपर्छ, स्थायी रूपमै हल गर्नुपर्छ भन्ने कुरा नेपालको साइडबाट पनि छ। त्यसमा चाहिँ इन्डियन साइडले पनि त्यसलाई हल गर्न नै चाहन्छ भनेपछि अब यो अहिलेको सरकारले आजको भोलि नहोला, तर यसलाई चाहिँ त्यो प्राथमिकतामा राखेर काम गर्न खोजिरहेको छ। किनभने यो वर्षौँदेखि हामीसँग 35 वर्ष मात्रै होइन कि सुगौली सन्धिदेखि पछाडि चाहिँ नेपाल भारतको सीमाको विषयमा चाहिँ केही न केही हिसाबले कुराहरू छ र त्यसलाई प्रक्रियामा अगाडि बढाउनलाई नै प्रबुद्ध समूहहरू बन्यो। त्यसको अस्ति मात्रै भेकबहादुर थापाले परराष्ट्र मन्त्रीलाई त्यो एउटा चाबी दिनुभएको छ, भन्नुको अर्थ त्यो डकुमेन्ट उहाँले चाहिँ अफिसियल्ली चाहिँ आफ्नो साइडबाट नेपालको तर्फबाट चाहिँ दिनुभएको छ।
चाबी बुझाउनु भएको छ।
अब त्यो इन्डिया र नेपाललाई संयुक्त रूपमा गर्ने भन्ने प्रक्रिया पनि छ। त्यसले गर्दा यो कूटनीतिक कुरा चाहिँ आजको भोलि हामीले एकदम ब्ल्याक एन्ड व्हाइटमै हुन्छ भन्ने हुँदैन, यसको त प्रक्रिया हुन्छ र कन्ट्रीको पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ यसपटक चाहिँ नेपालको जो सरकार पनि बलियो छ, पार्टीको हिसाबले चाहिँ रासोपा पनि बलियो हिसाबमा छ, उता बीजेपीले नेतृत्व गर्दा पार्टी पनि बलियो छ, सरकारको नेतृत्व मोदीले गरिराख्नु भएको छ भने यसपटक एउटा स्वर्णिम एउटा मौका छ कि दुवै देशको चाहिँ यो आपसी सद्भाव बढाउँदै यो डिप्लोमेटिक कूटनीतिक सम्बन्ध राम्रो बनाएर हामीसँग वर्षौँदेखिका समस्याहरूलाई चाहिँ एकमुष्ट हल गर्नका लागि चाहिँ फेरि यो एउटा निर्णायक मोडमा चाहिँ जान सक्छ भन्ने सङ्केत देखिन्छ।
भनेको राजसभा सभापतिको भारत भ्रमण र राजसभा सरकारको भारतसँगको पछिल्लो रिसेट सम्बन्ध तपाईँहरूले भनिरहनु भएको छ, यो सम्बन्धले चाहिँ लिपुलेक, लिम्पियाधुरा सहितका 60-70 स्थानमा नेपाल भारतको जुन सीमा विवाद छ, यो समस्या हल गर्छ भन्नेमा तपाईँहरूलाई विश्वास छ?
त्यही भएर त मैले अघि हजुरलाई भने नि, त्यो प्रबुद्ध समूहको त्यो जो प्रतिवेदनमा पनि त कतिपय कुराहरू त प्रष्टता गरेर लेखिएको छ। त्यहाँ अब त्यो बाहिर सार्वजनिक रूपमा चाहिँ आउँछ, त्यो प्रक्रियामा छिर्छ भनेपछि यो एउटा कुनै पर्टिकुलर ठाउँको विषय रहेन क्या। अब यो त सिङ्गो कुराहरू रह्यो नि त। दुई देशका बिचमा आपसी सद्भाव, आपसी तपाईँको सीमाका कुरा होलान्, तपाईँको आर्थिक कुरा चाहिँ सम्बन्धका कुरा होलान्, अझ इन्डिया र नेपालसँग हेऱ्यो भने त पिपुल टु पिपुल कनेक्सन छ। पछि सबै कुराहरूलाई चाहिँ एउटै अब त्यो बास्केटबाट चाहिँ हेरियो भने चाहिँ सोलुसन हुन्छ भन्ने कुराको सन्देश हो।
त्यो परम्परागत राजनीतिक दलको सरकार हुँदाखेरि इपिजी प्रतिवेदन बुझ्नको लागि भारत सरकारले मान्दै मानेन, कति प्रयासहरू कूटनीतिक तौरबाट पनि प्रयास भयो।
यो परम्परागत राजनीति
अब रासोपा सरकार हुँदाखेरि नयाँ राजनीतिक दलको मजबुत सरकार हुँदाखेरि चाहिँ अब इपिजी प्रतिवेदन बुझ्नको लागि तपाईँहरू मनाउनको लागि सक्छु भन्ने आत्मविश्वास छ?
मलाई लाग्छ यसपटक चाहिँ ती कुराहरू पुरा हुन सक्छन् र हाम्रो परराष्ट्र मन्त्री पनि त्यो विषयमा जानकार हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री पनि त्यो विषयमा जानकार हुनुहुन्छ र मलाई लाग्छ यो समस्याको समाधान थाती राखिरहोस् भन्ने कुरा न नेपालले चाहन्छ न भारतले चाहन्छ। कुनै न कुनै हिसाबले त संवाद गरेर टुङ्गाउनै पर्छ। त्यही भएर हामी आशावादी छौँ यो निकट भविष्यमै यो कुराहरू चाहिँ टुङ्गिन सक्छ।
तर राजसभा सभापति रवि लामिछानेको भ्रमण यस्तो बेलामा भयो कि त्यसभन्दा अगाडि प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणको लागि अभ्यासहरू, एक्सर्साइजहरू भइरहेको थियो, तर उहाँको भ्रमण हुन सकेन। त्यसपछि भारतले सभापति रवि लामिछानेलाई भ्रमणको लागि निम्त्यायो र उच्च सम्मान प्रदर्शन गर्यो। यसको पनि फरक अर्थ छ भन्छ नि।
अब सबै कुरालाई हामीले यसलाई सकारात्मक हिसाबले हेर्ने कि शङ्काको हिसाबले हेर्ने भन्ने हो। म चाहिँ नेपालको राजनीतिमा धेरै हामी शङ्काको हिसाबले धेरै हेऱ्यौँ, अब चाहिँ सकारात्मक हिसाबले हेरौँ। यो रिसेट भन्ने कुरा चाहिँ सोचमा पनि अब रिसेट गरौँ जस्तो लाग्छ। हामीले गरेको कामको चाहिँ इम्प्याक्ट चाहिँ के पर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आजको दिनमा सभापति रवि लामिछानेलाई जसो किसिमले सम्मान चाहिँ भारत सरकारले दिएको कुरा छ, त्यो कुराले त नेपालीहरूको शिर त धेरै ठाडो भइरहेछ नि त। नेपालबाट भारतमा बस्ने जो नेपालीहरूलाई तपाईँले हेर्नुभयो या नेपालमा भएका नेपालीहरूलाई हेर्नुभयो भने पनि त यो त आफ्नो शिर उच्चो हुने कामको लागि त हामीले खुलेर प्रशंसा गर्नुपर्छ नि त एक। अनि हिजो विगतमा चाहिँ भएका सरकारहरूको एउटा त्यो तपाईँको क्षमता या उहाँहरूको सोच चिन्तन सबै कुरालाई चाहिँ अब सकारात्मक हिसाबले हेर्दाखेरि चाहिँ एउटा देशमा चाहिँ नयाँ सरकार पनि छ, त्यति मात्र होइन, अहिले एकदम स्पष्ट जनादेशसहित छ। यो कुरालाई चाहिँ छिमेकीले पनि उच्च प्राथमिकताका साथ चाहिँ त्यो भ्रमणहरूलाई चाहिँ जोड्न खोजिरहेको चाहिँ त्यसलाई एउटा सकारात्मक हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र अर्को अघि हजुरले भन्नुभयो जस्तो चाहिँ पार्टी सभापतिको भ्रमण र प्रधानमन्त्रीको भ्रमण भन्ने कुरा चाहिँ बिल्कुल फरक कुरा हुन्छ। किनभने यो त भ्रमणको समय सीमा चाहिँ सरकारले कुन समयमा त्यसलाई एक्सेप्ट गर्ने, कुन बेला जाने भन्ने विषय त त्यो सरकारको नेतृत्व गरिराख्नु भएको प्रधानमन्त्रीले उपयुक्त समयमा चाहिँ त्यो भ्रमणको कार्यतालिका तय गर्नुहुन्छ, त्यही हिसाबले जानुहुन्छ। त्योभन्दा अगाडि परराष्ट्र मन्त्रीले तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ प्लेटफर्मबाट एउटा के अरे कन्ट्रीको कन्टेक्समा चाहिँ उहाँले संवाद गर्नुहुन्छ भने त यो त नियमित प्रक्रिया हो। त्यो को चाँडै जाने को ढिलो जाने भने त त्यो समय चक्र, काम, त्यसको भूमिका, प्राथमिकता, यी सबै कुराले निर्णय गर्छन्। त्यही भएर यसपटक हामीले त्यो शङ्काको लाभ होइन कि यसलाई चाहिँ सकारात्मक सञ्चारको लाभ चाहिँ दिनुपर्छ र नेपालको डिप्लोमेसीमा चाहिँ यो एउटा नयाँ आशाको सञ्चार चाहिँ गरेको छ र त्यसले चाहिँ नेपाली आम नेपालीको शिर चाहिँ उच्चो बनाएको छ भन्ने मेरो बुझाइ हो।
तर कतिपयले के भनिरहेका छन् भने प्रधानमन्त्री बालेन्द्र शाहको भारतसँगको चिसो व्यवहारका बीचमा दिल्लीले वैकल्पिक सम्बन्धको सन्देशको एउटा सन्देश दिन खोज्यो भन्ने ढङ्गबाट पनि बुझिरहेका छन् नि।
अब यस्तो होइन, जस हिजो नै सभापतिजीले पनि त्यो भन्नुभएको छ। हाम्रो पार्टीमा एकदमै क्लियर छ यो विषय कि हामी जसै गरी चुनावको बेलामा हाम्रो बाचा पत्रमा हामीले स्पष्ट स्थायी सरकारको कुरा गरेर गएका थियौँ। त्योभन्दा अगाडि नै हामीले प्रधानमन्त्री चाहिँ बालेन्द्र शाहलाई चाहिँ उहाँ अबको हाम्रो आगामी प्रधानमन्त्री हो भनेर गएका थियौँ। विभिन्न मान्छेहरूले विभिन्न अड्कलबाजी काट्दै गर्दा सभापतिले प्रस्ताव गर्नुभयो, सर्वसम्मत रूपमा चाहिँ संसदीय दलको नेता हुनुभयो, अहिले चाहिँ वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ।
फेरि हिजै पनि उहाँ आएर भनिसक्नु भएको छ कि हामीले स्थायित्वको लागि हाम्रो एकदमै क्लियर छ भनेपछि पार्टी चाहिँ पार्टी सभापतिले चलाइराख्नु भएको छ, सरकार चाहिँ वरिष्ठ नेता बालेन्द्र शाहले चलाइराख्नु भएको छ। यो त 5 वर्षसम्म स्थायी रूपमा यो नेपाली जनताले चाहिँ पटक पटक सोचेको चाहिँ यो सपना चाहिँ स्थायी सरकारको पनि पुरा हुन्छ। स्थायी सरकारसँगै होइन कि यसपटक जो हामीले बजेटमा पनि नीति तथा कार्यक्रममा पनि प्रधानमन्त्रीले भनेको सुशासनको कुरा पनि
होइन, सुरुवातमा भारतले इभन प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त हुँदै गर्दाखेरि तपाईँसँग सहकार्यको लागि म तत्पर छु भन्ने सन्देश लेख्नु भएको थियो, ट्विटरमा लेख्नु भएको थियो। त्यसपछि भारतले उहाँलाई भ्रमण गराउनुको लागि प्रयास पनि गर्यो, विदेश सचिव नेपाल आउने भन्ने कुराहरू पनि आए र पछि स्थगित हुने अवस्थासम्म पुग्यो। अर्थात् बालेन्द्र शाहसँग भारतको सम्बन्ध चिसिँदै गर्दाखेरि ट्र्याक 2 अन्तर्गत दिल्लीले फेरि सभापति रवि लामिछानेलाई बोलाएर अर्को सन्देश दिन खोजेको पो हो कि?
होइन, त्यो सम्बन्ध चिसिएको भन्ने कुरा त तपाईँको कहाँनिर छ र? कहीँ पनि त्यस्तो कुनै सम्बन्ध छैन। बरु सम्बन्ध एकदमै हार्दिकतापूर्वक अगाडि बढिरहेछ भन्ने सन्देश त हाम्रो सभापतिको भिजिटले दिइसक्यो नि। मैले अघि हजुरलाई भनेको जस्तो हामीले पहिलेको पुरानो त्यो एउटा सोचबाट नै हेर्न भएन। जसै गरी हामीले रिसेटको कुरा गरिरहेको छौँ भने यसलाई चाहिँ अब पार्टी पनि फरक छ, सरकार पनि चाहिँ तपाईँको नयाँ छ, सबै कुरालाई चाहिँ सन्तुलित हिसाबले चाहिँ यस्तो राम्रोसँग गइरहेछ भन्ने कुरा तपाईँलाई अचम्म लाग्ला। हरेक कुरामा चाहिँ पार्टी सभापति र वरिष्ठ नेता हाम्रो प्रधानमन्त्री बिचको एउटा एकदमै हार्दिकता सम्बन्ध छ, सल्लाह हुन्छ, परामर्श हुन्छ। त्यति मात्र होइन, सांसदसँग पनि संसदीय दल मार्फत चाहिँ प्रधानमन्त्रीजीले सन्देश पठाइराख्नुहुन्छ भनेपछि त्यहाँ हजुरले अघि भनेको जस्तो शङ्काको कुनै पनि सुविधा छैन क्या।
तर सभापति भारत भ्रमणमा जाँदै गर्दाखेरि त्यो टिममा बालेन्द्र शाह समूहका कोही पनि सदस्य देखिएनन्।
यति ट्रान्सप्यारेन्ट रूपमा चाहिँ गइरहेछ।
त्यसमा पनि मान्छेहरूले अनेक अड्कलबाजीहरू गरे। त्यति मात्र होइन, सरकारका कोही प्रतिनिधि, कोही मन्त्री सँगै पठाइदिएको थियो भने पनि मान्छेले यो ढङ्गको यति गहिरो तरिकाले आशंका गर्दैन थियो होला।
यस्तो भयो। यसमा त कसरी हजुरले बुझ्नु पर्यो भने यो भिजिटको महत्त्व नै भिन्न छ। मैले अघि भने यसपटकको भ्रमण चाहिँ भारतीय जनता पार्टीको औपचारिक निमन्त्रणामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको श्रद्धेय पार्टी सभापति भ्रमण गर्नुभएको छ। भनेपछि त पार्टी टु पार्टी मैले अघि भने जस्तो एकछिन भइरहेछ, एकछिन मैले हजुरलाई यहाँ जोड्न खोजेको
पार्टी टु पार्टी मिटिङ अथवा भेटवार्ता होला, तर त्यसमा तपाईँ पार्टीभन्दा माथि उठेर सरकारी स्तरसम्म प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, अजित डोभाल सहितका प्रभावशाली नेता मन्त्रीहरूसँग भेटवार्ता हुँदै थियो भनेपछि त एकजना मन्त्री पनि पठाइदिएको थियो भने त्यहाँ भएको भेटवार्ताले अलि संस्थागत रूप लिन सक्थ्यो कि भन्ने मान्छेहरूको भनाइ।
होइन, मैले हजुरलाई यहाँ त्यही जोड्दैछु त। हामीले जसै गरी पार्टीलाई, सरकारलाई, सदनलाई तिनवटा अङ्ग त फरक फरक छन् नि त, होइन? त्यही भएर हामीले संयोजन गर्ने बढी पनि बनाइरहेको छौँ क्या। अहिले चाहिँ पार्टी सभापतिले गरिसकेको भ्रमण लगत्तै त सरकारको पक्षबाट त परराष्ट्र मन्त्री जानु भएको छ नि त। यो त कति सिस्टमेटिक हिसाबले भएको छ क्या। त्यहाँ चाहिँ अनि यहाँबाट नेपालबाट गए पछाडिको सभापतिको भिजिटमा उहाँले प्रधानमन्त्रीलाई, किनभने बीजेपीले नेतृत्व गरेको बीजेपीको प्रधानमन्त्री छ त, अनि उहाँ सरकार टु सरकारसँग त जोडिहाल्छ नि। त्यसले गर्दाखेरि त त्यो सद्भावना भ्रमणले एउटा हाम्रो कुटनीतिमा नयाँ आयाम र नयाँ संसार मात्र होइन, हामीले सोचेको जस्तो सोचमा पनि अब हामीले फरकपन ल्याएर जानुपर्छ भन्ने कुरालाई जसै गरी हामीले गएको कुराको रिजल्टको आएको छ। त्यसपछि प्रधानमन्त्रीको भ्रमणमा त फेरि प्रधानमन्त्रीसहित केही मन्त्रीहरू जानुहुन्छ। त्यसले गर्दा हामीले यसलाई चाहिँ त यो मिक्स मार्क्स गरेर हेर्नुपर्छ भन्ने छैन कि यसमा स्पष्ट एकदम क्लियर छ क्या। राजनीतिमा पहिले के हुन्थ्यो, तपाईँको भित्र एउटा बाहिर एउटा कुरा हुन्थ्यो कि यसपटक एकदम स्पष्ट खुल्ला संवादको वातावरण बनाएको छ र त्यसले चाहिँ मलाई लाग्छ एउटा राम्रो किसिमको नतिजा चाहिँ कुटनीतिमा दिन्छ र नेपाल भारत सम्बन्धमा दिन्छ भन्ने
देशको कुटनीतिमा बालेन सरकारले अलि रिसेटै गर्न खोजेको हो, जस्तो कि त्यो कूटनीतिक शिष्टाचार कायम गर्ने भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले कोही पनि राजदूतहरूसँग भेटवार्ता गर्नुभएको छैन। अघिल्ला सरकारहरूमा हामी हेर्थ्यौँ, खास गरी भारत अमेरिकाका राजदूतहरू हरेक दिन जसो, हरेक साता जसो फ्रिक्वेन्टली भनौँ, अझै फ्रिक्वेन्टली भेटवार्ता भइरहेको थियो। राजदूत बालुवाटारमा गइरहेको समाचारहरू हामी देखिरहेको थियौँ। कुनै राजनीतिक घटनाक्रम गतिविधि भयो भने राजदूतहरू प्रधानमन्त्री निवास छिरिरहेको हामी दृश्यहरू देख्थ्यौँ। यो पटक बालेन्द्र शाहले भेटवार्ता गर्नुभएको छैन। यो चाहिँ अलिकति रिसेटै गर्न खोजेको हो।
हो। अब
जस्तो कि भारतीय राजदूत जो नेपालको राजनीतिमा यहाँको चाहिँ शासन प्रशासनमा एकदमै माइक्रो ढङ्गबाट चाहिँ म्यानेजमेन्ट गर्छ भनेर पनि भनिन्छ, त्यो देशका राजदूतले समेत प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न पाउनु भएको छैन।
सामूहिक भेटवार्ता त भएको छ, तर वान टु वान भेटवार्ता गर्न पाउनु भएको छैन। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यही अब हजुरले भनेको मैले सकारात्मक चाहिँ बाट हेरौँ भनेर मैले सुरुवातकै बिन्दुदेखि गएको के हो भने त्यही भएर सभापतिले यो चाहिँ रिसेट गरौँ नेपाल भारतको सम्बन्धलाई भनेर कुरा गरिराख्नु भएको छ। र प्रधानमन्त्रीले पनि के हो भने तपाईँको अहिले चाहिँ जसै गरी उहाँले चाहिँ कूटनीतिकमा धेरै किसिमको नेपालमा रिसेट भएको होइन र कुनै कन्ट्रीको कुनै एउटा एम्बेसडरले कुनै एजेन्डा या एजेन्डाविहीन हार्दिकताको भेटघाट गरिराख्नु र प्रधानमन्त्रीले त सामूहिक रूपमा चाहिँ होइन पहिले नेपाल स्थित सबै राजदूतहरूलाई सँगै राखेर भेट गर्नु नै नेपालको राजनीतिमा नयाँ आयाम हो नि त। भनेपछि यसलाई चाहिँ यसैको निरन्तरताको हिसाबले हेर्नुभयो भने त सरकारले गरिरहेको कामलाई या कूटनैतिक हिसाबले परिपक्व कदम भइरहेछ। र अर्को चाहिँ हाम्रो आन्तरिक मामिलामा चाहिँ हामी आफैले सुल्झाउने हो। अघि हजुरले कुरा गर्नुभएकोमा चाहिँ
भनेको सरकारले जे गरिरहेको छ त्यसलाई फेरि निरन्तरता दिन सक्छ सक्दैन भोलिका दिनमा?
निरन्तरता दिनुपर्छ भन्ने हो, किनभने यो एउटा त अभ्यास त सुरु भएपछि मलाई लाग्छ पक्कै निरन्तरता सरकारले दिन्छ र दिनु पनि पर्छ। र यो नेपालको एउटा चाहिँ कूटनीतिक हिसाबले हेऱ्यो भने चाहिँ पहिलो नै भएको छ नि त सामूहिक भेटघाट। उहाँले अस्ति मात्रै गर्नु भएन, युरोपियन युनियन अन्तर्गतका देशहरूको राजदूतहरूलाई फेरि छुट्टै त्योसँग सम्बन्धित विषयमा भेट्नुभयो भने त त्यसलाई त अझ सेक्टरल भेटघाटलाई पनि अगाडि बढाइराख्नु भएको छ नि त।
त्यति मात्र होइन, प्रधानमन्त्री बालेन्द्र शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सेर्गियो गौरसँग पनि भेटवार्ता गर्नु भएन भन्ने समाचारहरू आए। त्यो भेटवार्ता गरिएको औपचारिक अनौपचारिक सूचनाहरू पनि प्राप्त भएको छैन अहिलेसम्म। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यही अब त्यसमा पनि हेर्नुभयो भने उहाँले चाहिँ परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, फरेन मिनिस्टरलाई भेट्नुभयो नि त। सो सरकार प्रधानमन्त्रीले त फरेन मिनिस्टर परराष्ट्र मन्त्रालय मार्फतै कुरा गर्न सक्छ त होइन। आवश्यक परेपछि त प्रधानमन्त्रीले भेट्नुपर्ने कुरा त जहिले खुल्ला हो क्या, तर कुन विषयलाई कसले भेट्दा हुन्छ भन्ने कुरा त तत्त व्यक्तिले भेट्दाखेरि त त्यो त धेरै व्यवस्थित कूटनीतिक भएन र
तर हाम्रो जस्तो मुलुकले यस्तो रिजिड डिप्लोमेसी ठेक्न सक्छ भन्ने,
त्यो रिजिड डिप्लोमेसी नै भएन। रिजिड डिप्लोमेसी कहाँनिर हुन्थ्यो भने सरकारको कुनै पनि मन्त्रीले नभेटेको, कुनै पनि संवाद नसुनेको भए हजुरले भनेको रिजिड डिप्लोमेसी हुन्थ्यो के। यो त संवाद जो मान्छेले सुन्नुपर्ने छ त्यो मान्छेले सुनिसकेको छ र त्यो कुरा चाहिँ परराष्ट्र मन्त्री भने त एक किसिमको चाहिँ प्रधानमन्त्रीको चाहिँ कूटनीतिक सल्लाहकार पनि त हो नि। यसरी हेर्दाखेरि त मन्त्रालयले दिनुपर्ने त प्राइम मिनिस्टरलाई त दिनुपर्ने सजेसन त मन्त्रालय थ्रु दिन्छ नि
तर सर्जियो गेरलाई फेरि पार्टी सभापति रवि लामिछानेले त भेटवार्ता गर्नुभयो काठमाडौँमा, त्यसको 32 दिनपछि दिल्लीमा पनि भेटवार्ता गर्नुभयो। 32 दिनको अन्तरालमा दुई पटक सर्जियो गेरसँग सभापति रवि लामिछानेले किन भेट गर्नुभयो, के कुराकानी भयो?
होइन। अब यस्तो हो, मैले अघिदेखि हजुरलाई भने पार्टी सभापतिलाई भेट्न चाहँदा पार्टी सभापतिले उपयुक्त लाग्दा त पार्टीको हिसाबले उहाँले त सबै मान्छेलाई भेटिरहनु भएको छ त। मलाई लाग्छ हाम्रो पार्टी सभापतिले प्रस्ताव भएका जति कसैलाई पनि उहाँले अघि भन्नुभएको जस्तो तपाईँले रिजेक्ट नै गर्नुभएको छैन, एकदम हार्दिकतापूर्वक भेटिरहनु भएको छ। त्यो भेटको एउटा श्रृङ्खला हो, त्यसले चाहिँ अब त्यो भेटको श्रृङ्खलाले बरु हाम्रो सम्बन्ध चाहिँ दुई देशीय मात्रै होइन बहुपक्षीय सम्बन्धलाई चाहिँ एकदमै रणनीतिक हिसाबले चाहिँ हामीले लैजानुपर्छ भन्ने कुरामा चाहिँ पार्टी सभापति पनि जानकार हुनुहुन्छ र त्यसैको एउटा निरन्तरता हो भेटघाटलाई उहाँले गरिराख्नु भएको छ, अन्यलाई पनि भेटिरहनु भएको छ। पार्टी सभापति भेट्ने विषयमा रिजेक्ट पनि हुनुभएको छैन र त्यसलाई चाहिँ एउटा उहाँहरूको कुरा चाहिँ सरकारमाक्ष फेरि तपाईँको प्रधानमन्त्री र पार्टी सभापति बिचको संवादले पनि केही कुराहरू चाहिँ पुगिरहेछ। यो त कम्युनिकेसन त कहीँ पनि ग्याप भएको छैन नि।
र पार्टी सभापति रवि लामिछानेलाई रियलाइजेसन भएको चाहिँ उहाँ एज अ एक्टिभिस्ट हुँदाखेरि अथवा मिडिया पर्सन हुँदाखेरि जुन आक्रामक रूपमा सीमाको बारेमा, भारतीय अतिक्रमणको बारेमा, भारतीय व्यवहारको बारेमा उहाँ प्रस्तुत हुनुहुन्थ्यो। अब जिम्मेवार ठाउँमा पुगिसकेपछि, सत्तामा पुगिसकेपछि, सत्ता सञ्चालन गर्ने ठाउँमा पुगिसकेपछि चाहिँ त्यसरी राज्य नचल्दो रहेछ भन्ने रियलाइजेसन चाहिँ उहाँलाई भएको रहेछ होइन अहिले?
यसो अब हेर्नु न, तपाईँ हाम्रो पहिले चाहिँ 79 सालमा चाहिँ 79को असार 7 गते पार्टी स्थापना भयो, 17 गते दर्ता भयो र त्यसैको 6 महिनाभित्रै उहाँ 21 जना सांसद लिएर चाहिँ संसदमा छिर्नुभयो। थो छोटो समयमा चाहिँ दुई पटक, अझ त्यो एकपटक 1 महिना जस्तो, अर्को पटक 3 महिना जस्तो गर्दाखेरि 4 महिना जस्तो मोटामोटी चाहिँ सरकारको मा पनि सहभागी राजसभा भयो। प्रतिपक्षी, सत्तापक्षी र सँगसँगै त राजनीतिक प्रतिशोधको आधारमा चाहिँ सभापतिले त कारागारमा हाम्रो केही समय चाहिँ उहाँ चाहिँ बस्नु पर्यो भने त्यो प्रतिशोध सबै कुरा उहाँले देख्दै आउनुभयो। त्यति मात्र होइन, उहाँले यस्तो त्याग गर्नुभयो जसले चाहिँ नेपालको चाहिँ राजनीतिमा त आफै मै खाउँ मै लाउँ भन्ने एउटा सोचबाट निर्देशित थियो।
त्यो बेलामा चाहिँ उहाँले पार्टीलाई पनि एउटा चाहिँ समायोजनको मोडेलबाट सबै कुरा ल्याएर म त्याग गर्न तयार छु, पहिलो त्याग म गर्छु भनेरै छोडेर अनि प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहलाई चाहिँ अगाडि सारेर आउनु भएको छ भने त्यो किसिमको परिपक्वता, त्यो किसिमको त्याग, त्यो किसिमको धैर्यताले त उहाँलाई एक किसिमले चाहिँ त्यही भएर त उहाँले नेपालको लागि मात्र होइन, एउटा स्थापित लिडर त्यो साउथ एसियामा हेर्नुभयो भने इन्डियाले अस्ति गरेको सम्मानलाई हेर्नुभयो भने त्यही किसिमले उहाँको चाहिँ एउटा व्यक्तित्वलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि स्वीकारोक्ति भएको हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ यो भूमिका तपाईँले बाँडेर काम गर्नु या जिम्मेवारी बाँडेर काम गर्नु र सन्तुलित हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँले अस्ति पनि भन्नुभएको छ कि अब यो कूटनीतिको विषय चाहिँ हामी संवादबाट र कूटनीतिक च्यानलबाटै त्यसलाई हल गर्छौँ र मेरो कुरा भएको छ भनेर भन्नु भनेको हिजो प्रतिपक्षी हुँदा गर्ने कुरा र आज सरकारमा भएर यसलाई चाहिँ हिजो चाहिँ समस्याहरू देखाइन्थ्यो भने आज समाधानका लागि चाहिँ उहाँले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ।
जस्तो देशभित्र पनि रवि लामिछानेको स्वीकार्यता र तपाईँले भने चाहिँ विदेशमा पनि विदेशी नेताहरूले मित्र राष्ट्र शक्ति राष्ट्रहरूबाट पनि उहाँलाई दिएको सम्मान र महत्त्वले कतिपयले फेरि के आङ्कलन गरिरहेका छन् भने, अड्कलबाजी गरिरहेका छन् भने अब देशको रासोपाको सरकारको नेतृत्व परिवर्तन हुन सक्छ, चाहे त्यो पार्टी विभाजन नै भएर होस् भन्छन्।
अब मिडियामा के अरे सहरमा चिया पसलमा हुने संवादको विषयमा त मैले धारणा दिनु पर्दैन जस्तो लाग्छ। विगतमा कुनै बेला योभन्दा अगाडि सरकारहरू जो बेला बनेदेखि नै सरकार विघटनका बहसहरू हामीले पनि सुन्थ्यौँ, तर यसपटक अब मान्छेलाई यो संवादको बहस केबाट सुरु गर्ने भन्ने किसिमको यो विपक्षीहरूलाई चाहिँ अब सरकार ढलिहाल्छ कि, आजै ढल्छ कि भोलि ढल्छ कि भन्ने त्यो बानीको निरन्तरता जस्तो मात्रै हो। यसपटक कुनै पनि हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनबाट अझै एक ढिक्का हुन्छ, त्यसको नेतृत्व पार्टी सभापति रवि लामिछानेले गर्नुहुन्छ, सरकारको नेतृत्व बालेन्द्र शाह बालेनले गरिराख्नु भएको छ। यो 5 वर्ष होइन, नेपाली जनताले हामीले 5 वर्षमा जनताका जनअपेक्षा अनुसार काम गर्यो भने अझै लामो समयसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुलुकको समृद्धिको नेतृत्व गर्छ, त्यसमा कुनै दुई मतै छैन।
बालेन सरकारले गरेको कामप्रति चाहिँ रासोपाकै सांसदको हैसियतमा पनि सायद तपाईँले समर्थन नै गर्नुहुन्छ होला, तर अलिकति आलोचनात्मक रूपमा हेर्नु पऱ्यो भने चाहिँ कसरी लिनुभएको छ?
यो आलोचना गर्नुपर्ने समय नै छैन भन्छु म चाहिँ, किनभने सरकारले 100 दिन पुरा गरिसकेको छैन। हनिमुन पिरियडमा सरकार छ, त्यति मात्र होइन, 100 दिनमा सरकारले चाहिँ 100वटा कार्यसूची पनि राखेको छ। केही कार्यसूचीहरू चाहिँ पुरा हुँदै पनि गएका छन्। तपाईँले चाहिँ यो भ्रष्टाचार होइन, मैले हजुरलाई भन्दैछु, त्यो त आधार चाहिँ
सयमा केही मात्रै पुरा हुँदै गएका छन्, अधिकांश पुरा भएका छैनन्। सरकार कहाँ कहाँ अल्झियो भनेर मान्छेहरूले फेरि निहालिरहेका छन्।
सरकार अल्झिएको छैन। सरकारले 100 दिनको मार्गचित्रलाई पनि तपाईँले कसरी लिनुपर्छ भने पार्टीको बाचापत्रमा पनि हामीले 100वटा चाहिँ स्पष्ट एजेन्डा राखेर जनतासँग गएका थियौँ। त्यसपछि त्यसैको आधारमा सरकारको नेतृत्व गर्दै जाँदा, पार्टीले नेतृत्व गर्दै जाँदा त्यसको प्राइम मिनिस्टरले फेरि त्यसैको आधारमा चाहिँ 100वटा कार्यसूची 100 दिनको लागि राख्नु भएको छ। त्यति मात्रै होइन, सरकारले यो आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि 100 बुँदामा त्यो कुरा उल्लेख गरेको छ र त्यो कुरा चाहिँ बजेटमा पनि रिफ्लेक्सन भइरहेछ। नेपालको राजनीतिक इतिहासमा तपाईँले हेर्नुभयो भने त्यो बाचापत्रदेखि चाहिँ बजेटसम्म यसरी एकाकार भएर आएको यो विरलै अभ्यास छ। भनेपछि हामीले यो एक वर्षको लागि मात्रै प्लान गरेको छैनौँ, यो 5 वर्ष चाहिँ मुलुकलाई कहाँनिर पुर्याउने भन्ने छ। त्यही भएर प्रधानमन्त्रीले भनिराख्नु पनि भएको के छ, या हाम्रो चाहिँ अर्थमन्त्री पनि भन्नुभएको छ, यस वर्षको बजेट चाहिँ हामीले चाहिँ सुशासनको आधार तय गर्ने या थिति बसाल्नको लागि अलिक धेरै काम गर्दैछौँ। प्रधानमन्त्रीले पनि अहिले गरिराख्नु भएको के हो भने थिति बसाल्नका लागि 100 दिनमा चाहिँ थिति बसाल्ने हो, सबै कुराको रिजल्ट 100 दिनभित्र आउँदैन, तर त्यो थिति बसाल्ने कुरामा 100 दिनमा हजुरले माइलस्टोन देख्नुहुन्छ। तपाईँ 3 वर्ष 5 वर्षसम्म नछापिएका चाहिँ तपाईँको
तर थिति बसाल्ने नाममा एकजना बहालवाला सचिवलाई समातेर केरकार गर्नु 9 घन्टासम्म, त्यो पनि त तरिका होइन होला नि त।
त्यो त त्यो के भन्छ सचिवले पनि प्राइम मिनिस्टरलाई चाहिँ के भन्छ सूचना लेख्ने पनि मलाई लाग्छ कहीँ त्यस्तो डिप्लोमेसीमा पनि हुँदैन होला, त्यसको पनि चेन अफ कमान्ड छ होला। तपाईँले रिपोर्टिङ गर्ने शैली पनि मुख्य सचिव मार्फत सचिवले चाहिँ प्रधानमन्त्रीसँग संवाद गर्छ होला। उहाँ त प्रधानमन्त्री कार्यालयको सचिव पनि होइन, सिधासिधी प्रधानमन्त्रीसँग संवाद गर्नलाई चाहिँ, किनभने हामीले चाहिँ हाम्रा चाहिँ संयन्त्रहरूलाई पनि त काम गर्नु पर्थ्यो होला नि त।
चेन अफ ब्रेक गर्दाखेरि तपाईँको अरू कारबाहीका सिस्टमहरू हुन्छन् होला, त्यहाँ प्रधानमन्त्री कार्यालय अन्तर्गतका अनेक संयन्त्रहरू, राष्ट्रिय सतर्कता केन्द्र सहितका अथवा निजामती ऐन नियमअनुसार पनि कारवाही गर्ने व्यवस्थाहरू हुन्छन् होला। प्रहरी नै लगाइदिनु त अलिक त्यति जायज भएन कि?
यसमा चाहिँ प्रधानमन्त्रीले सोध्ने आफ्नो आफ्नो तरिका हो। जस्तै प्रधानमन्त्रीले चाहिँ उहाँलाई सिधा बोलाएर पनि सोध्नुहुन्थ्यो र उहाँले यसपटक चाहिँ आफूले सिधा बोलाएर सोध्नुपर्ने कुरा देख्नु भएन र उहाँले अरू माध्यमबाट सोध्नुभयो। उहाँले त पात्र चाहिँ फरक पात्रलाई त्यो के विषय हो बुझ भनेर प्रधानमन्त्रीले त सोध्न पाउनु पर्यो नि त। किनभने अहिलेसम्मको हाम्रो हिजोसम्म स्थिति किन बसेन र कसरी भयो भन्दा लाभको पदमा बस्ने र फेरि लाभको पदमा जानका लागि जस्तो सुकै एउटा चाहिँ भूमिका पनि गर्न तयार भएको एउटा त्यो प्रतिनिधि चाहिँ त्यहाँनिर एउटा रिफ्लेक्सन भएको चाहिँ हुनसक्छ। त्यस कारणले यसले चाहिँ के हो भने नेपालमा अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा या चाहिँ बालेन्द्र शाहले गरिराख्नु भएको कुराको मैले अघि भनेको सुशासन र थितिको कुरा गर्दाखेरि चाहिँ चलाउनु पर्छ भन्ने कुरा हो।
देश सुशासन र सिस्टममा चलाउन चाहेको सरकारले सिस्टम नै ब्रेक गर्दै अगाडि बढ्यो भने त त्यसको सन्देश फेरि जायज नजाला नि।
त्यही होइन, सिस्टम ब्रेक गरेको होइन, अरू मान्छेले बरु सिस्टम ब्रेक गरिदिनु भएन भन्ने हो। जस्तै तपाईँको आफ्नो चेन अफ कमान्डको सिस्टममा चाहिँ रिपोर्टिङ पनि त्यही किसिमले चाहिँ आउनु पर्यो। कम्युनिकेसन यदि देश मुलुकलाई कुनै एकदम तपाईँको चाहिँ डिजास्टर भइसकेको थियो, प्रधानमन्त्रीले नै रेस्पोन्स गर्नुपर्ने कुरा थियो भने प्रधानमन्त्रीलाई होइन हेलो सरकारै छ, प्रधानमन्त्रीले पनि त्यसलाई रेस्पोन्स गरिहाल्नुहुन्छ क्या। तर त्यो जसै गरी जुन एप्रोचबाट त्यहाँ भएको छ र जुन त्यो भाष्य उहाँले तय गर्न खोज्नु भएको छ त्यसलाई चाहिँ अरू कसैले पनि नगरोस्। यो कम्तीमा चाहिँ यो सुशासन हामीले कायम गर्न खोज्दाखेरि चाहिँ राज्यले चाहिँ तत्त निकायले तत्त आफ्नो काम गरोस् भन्ने नै हो।
सरकारका सचिवले नै आफ्नो गुनासो प्रधानमन्त्री समक्ष राख्न पाउँदैनन् भने जनताले आफ्नो गुनासो प्रधानमन्त्री समक्ष राख्न पाउँछन् भनेर कसरी आशा गर्नु फेरि?
अब यो त तपाईँलाई मिडियामा आएको कुराले हेर्नुभयो भने मलाई लाग्छ त्यहाँ त गुनासो त छ जस्तो लाग्दैन। त्यो त गुनासो भन्नलाई तपाईँलाई कसरी गुनासो छ?
सचिवले त गुनासोको रूपमा पोखेका छन्, म अन्यायमा परेँ, म मुख्य सचिव हुन पाइनँ, म पाउँदिनँ पनि होला, मैले राजदूतमा चाहिँ फर्म भरेको जानकारी गराउन चाहन्छु भनेर शिष्ट ढङ्गबाट लेख्नुभएको छ उहाँले।
उहाँले त अनि होइन, म हजुरलाई नै भने मुख्य सचिव बन्ने के छ प्रक्रिया छ होइन। सरकारले जसै गरी मुख्य सचिव बनाउने पनि एउटा प्रक्रिया होला। अब कसैलाई रहर लाग्यो भन्दैमा तपाईँको कसैलाई रहर प्रधानमन्त्री बन्न मन लाग्यो भन्दैमा पनि रहर पुरा गर्ने होइन होला नि त, त्यो विधिले तपाईँको काम गर्ने हो क्या। मुख्य सचिव छान्ने प्रक्रियाको पनि विधि छ, त्यो प्रक्रियाबाट उहाँ छानिनु पर्थ्यो, छानिन सक्नु भएन या हुँदैन भने नछानिन पर्यो। राजदूतको लागि पनि यसपटक त सरकारले कति राम्रो काम गरेको छ भने सकारात्मक चाहिँ लेन्सले हेरौँ त हिजोसम्म तपाईँको खल्तीको चाहिँ मान्छे ल्याएर कति चाहिँ तपाईँको सुटकेसको सुटकेस पैसा बुझाएर मान्छे चाहिँ नियुक्ति हुन्थ्यो लाभको पदमा होइन। यसपटक सबै निकायमा एक किसिमले भन्यो भने 1500को हाराहारीमा जब अब नियुक्ति प्रक्रिया जाँदैछ सबै ठाउँ विश्वविद्यालयमा चाहिँ तपाईँको भिसी रेक्टर रजिस्ट्रारहरूको चाहिँ तपाईँको पद चाहिँ खुला विज्ञापन भएको छ। झन्डै हिजो तपाईँले हेर्नुभयो राजदूतको पनि हेऱ्यो भने 3000 बढीले त एप्लिकेसन दिनुभएको छ। भन्दाखेरि त तपाईँ जतिको मान्छे या अर्को कोही मान्छे सक्षम मान्छे भयो भने जान सक्ने ठाउँ छ भने
ओ यहाँनिर चाहिँ राजसभा सरकारको त्रुटि भयो भन्छन् क्या। राजदूत जस्तो पदमा पनि, राजनीतिक पदमा पनि, विश्वविद्यालयको भिसी रेक्टर जस्तो पदमा पनि दरखास्त आह्वान गरेर जोसुकैले चाहिँ तपाईँको आवेदन भरेर इक्जाम दिएर पास भएर जाने पद हो र त्यो भनेर प्रश्न गरिरहेका छन्।
यसलाई यस्तो हेर्नु पर्यो कि
त्यसमा सबै विज्ञ भएका, क्षमता भएका मान्छेहरूले फर्म भर्छन् र त्यहाँ तपाईँको चाहिँ परीक्षा दिन जान्छन् भन्ने हुँदैन नि। त्यसलाई त राज्यले चिन्नु पर्यो, पहिचान गरेर ल्याउनु पर्यो भन्छन्।
म हजुरलाई कहाँनिर बुझाउँ भने अहिले पहिले हजुरहरूले सबैजना हामीले पनि के भन्यौँ या के देख्यौँ भन्दा यस्तै मान्छेहरू आफ्नो मान्छे लिनुपर्छ भन्दै जाँदाखेरि चाहिँ कति चाहिँ हाम्रो कुशासन भयो, कति हुन्छ नि ब्रिकेसको ब्रिकेस पैसा गयो भने त हामीले देखेको हो नि त एकछिनलाई। जबसम्म मुलुकले चाहिँ एउटा यस्तो स्थितिको कुरा गर्न खोजेको हो कि तपाईँलाई मैले एप्लिकेसन गरेको कुरा या राम्रो मान्छे चाहिँ नियुक्ति भएर एकदमै खुल्ला प्रतिस्पर्धा या स्वतन्त्र रूपमा त्यहाँ कुनै चाहिँ तपाईँको चाहिँ म के अरे कुनै किसिमको चाहिँ पक्षपात रहित ढङ्गले जान्छ भन्ने कुराको जब नागरिकलाई पनि त्यो फिल हुन्छ र विज्ञ मान्छेलाई पनि फिल हुन्छ, त्यो अनुभूति भयो भने उहाँहरूले एप्लिकेसन दिनुहुन्छ भन्ने कुराको तपाईँले यो नतिजा देख्नुहुन्छ। किनभने हामीले अहिलेसम्म त्यस्तो अभ्यासै भएको थिएन। नहुँदाखेरि मान्छेलाई के हो भने कतै म विज्ञ छु भएको मान्छेले हालेँ भने ल्याउँदै ल्याउँछन् कि ल्याउँदैनन् भन्ने कुरामा केही आशंका गर्न खोजेर बस्नु भएको पनि केही मान्छे हुनु होला। फेरि मैले त्यो एब्सोल्युटली सबैजना चाहिँ त्यही प्रक्रियामा आउनु भएको छ भन्दैन।
तपाईँलाई विश्वास छ अन्तर्राष्ट्रिय सम्बन्धमा विज्ञता भएका, ठुलो ठुलो अनुभव प्राप्त गरेका ती विज्ञहरूले सरकारले खोलेको जुन फर्ममा फर्म भरेर त्यसपछि अन्तर्वार्ता दिएर राजदूत बन्न जालान्, तपाईँलाई विश्वास लाग्छ?
मलाई त के कुराको विश्वास छ भने यस पटकको जो हामीले सुरुवात गरिरहेको एउटा अभ्यास छ यसले नेपालको इतिहासमा अघि जसै गरी हामीले कूटनीतिक फरक तरिकाले गयो भने जस्तो मेरिटोक्रेसीलाई या चाहिँ यहाँनिर नातावाद कृपावादलाई चाहिँ औपचारिक रूपमा यसले ब्रेक गरिदिन्छ हैन, या दलगत कुरालाई ब्रेक गर्छ। र त्यो ब्रेक गरिसके पछाडि तपाईँसँग अर्को अन्तर्वार्तामा तपाईँले भन्नुहुन्छ साँच्चीकै त्यो प्रक्रियाबाट त राम्रै मान्छे गएछन् नि त, विगतका राजदूतभन्दा त यसपटकका राजदूतहरू त निकै राम्रा रहेछन् भन्ने कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
मान्नुहोस् न, कुनै एउटा देशको लागि राजदूत बन्नको लागि 15 जनाको आवेदन तपाईँलाई प्राप्त भयो भने ती 15 जना मध्येबाट तपाईँले एकजना काबिल मात्रै छान्न पाउनुहुन्छ। तर सरकार आफैले कुनै एउटा देशको बारेमा बुझेको, कूटनीतिलाई बुझेको, कूटनीतिलाई पढेको, लामो अनुभव प्राप्त गरेको व्यक्तिलाई सरकार आफैले खोज्न सक्यो भने त त्यो राजनैतिक व्यक्ति हुनु आवश्यक छ नि त। टेक्निकल व्यक्तिले त फेरि राजनीति चल्दैन, कूटनीति चल्दैन। अनि तपाईँ टेक्निकल पर्सन पऱ्यो भने के गर्नुहुन्छ?
होइन, जस्तै अब मैले हजुरलाई यहाँनिर
तपाईँ परीक्षाबाट ती व्यक्तिको नियत कसरी छुट्याउन सक्नुहुन्छ, अनुभव कसरी छुट्याउन सक्नुहुन्छ?
होइन परीक्षाबाट गर्न खोजेको छैन नि त, त्यहाँभित्र त उहाँहरूको सिभी चाहिँ उहाँहरूले पठाएको कुराको आधारमा चाहिँ तपाईँको चाहिँ स्क्रिनिङ गर्छ, त्यो टिमले स्क्रिनिङ गरेर त्यो लिस्ट निकाल्छ, त्यसपछि संवाद गर्छ, को मान्छेलाई कहाँनिर उपयुक्त हुने रहेछ भन्ने कुरा त्यो चाहिँ सर्चिङ टिमले चाहिँ एउटा चाहिँ तपाईँको सर्ट टेस्टिङ गरेर ल्याउँछ। अनि त्यसभित्रबाट चाहिँ सरकारले नियुक्ति गर्नु भनेको त राजदूत भनेको त देशको प्रतिनिधि भएर जान्छ, सरकारको प्रतिनिधि भएर जाने व्यक्ति हो। अनि उसले गर्न सक्ने चाहिँ तपाईँको एउटा चाहिँ राजदूतले चाहिँ स्पष्ट रूपमा चाहिँ जुन देशमा गइरहेछ त्यहाँ चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेजसम्म बोलाउन सक्ने या चाहिँ विभिन्न किसिमले चाहिँ तपाईँले भएका चाहिँ सम्बन्धहरूमा कुरा गर्न सक्न काबिल नभएर त हाम्रो चाहिँ कूटनीति कमजोर भएको भन्ने कुरा हामीले सुन्न भोग्न देख्न आएको हो नि त। सो त्यसले गर्दा यो प्रक्रियाले त राम्रो मान्छे लैजाने योभन्दा अर्को लोकतन्त्रको सुन्दर पक्ष के भने जस्तो भयो क्या। मेरिटोक्रेसीलाई हामीले चाहिँ स्थापित गर्छौँ भन्दाखेरि त कुनै न कुनै विधि बनाउन, अहिले देखिएको विधिलाई चाहिँ परिष्कृत फर्ममा चाहिँ भोलिको दिनमा जानु पऱ्यो भने त्यो एउटा जान सक्यो, एक जान सक्यो, मैले यहाँ थोरैमा जोडेँ, त्यो भएर यसले एउटा ल्यायो। र अर्को हजुरले भनेको जस्तो सरकारले चाहिँ के गरिरहेको छैन भने सबैजनालाई कतिपय तपाईँले, मैले नाम लिँदैन, केही मूर्धन्य व्यक्तिहरूलाई तपाईँले सोध्नुभयो भने पनि म अब चाहिँ आएर चाहिँ अफिसियल्ली सल्लाहकारको रूपमा बस्दैन, तर अनअफिसियल्ली तपाईँहरूलाई म सल्लाह दिन्छु, तपाईँले सम्झिनु भएकोमा धन्यवाद भनेर कति सरकारले मूर्धन्य व्यक्तित्वहरूलाई सम्झेको छ। प्रत्येक चाहिँ तपाईँको चाहिँ क्षेत्रगत कुरामा आएर चाहिँ संवाद गरौँ भनेको छ, इन्फर्मलले पनि कुरा गरेको छ। त्यस कारणले गर्दाखेरि बौद्धिक व्यक्तित्वको चाहिँ सुझाव सल्लाहलाई समेटेर नै सरकार भन्ने हो नि। सरकार त आफैले स्वविवेक मात्रै प्रयोग गर्ने होइन नि त, यतातिर संरचनालाई पनि हेर्छ, अर्को चाहिँ प्राज्ञिक व्यक्तित्वको कुरालाई या उहाँहरूको सुझावलाई त हामी जहिले ग्रहण गर्छौँ नि त। हामी लोकतान्त्रिक पार्टीले अनि विचार नसुन्ने, मान्छेलाई नलिने भन्ने नै छैन, सबैलाई अटाउने हो, सबैको साझा काम गर्नलाई नै मुलुक बन्ने हो नि त। त्यही भएर यहाँ त तपाईँको गरिब पनि, धनी पनि, तपाईँको मध्यमवर्गीय पनि सबैलाई या चाहिँ सीमान्तकृत वर्ग समुदायका मान्छेले पनि महत्त्व चाहिँ फिल गरेका छन्। यसपटक हेर्नुभयो भने सरकारले चाहिँ मैले अघि डेलिभरीको पार्टमा गरेको काम हेर्नुभयो, लाइसेन्सदेखि लिएर थुप्रै कुराहरूमा अहिले चाहिँ सर्भिस डेलिभरीमा राम्रो कुरा देख्नुहुन्छ, ढ्याक ढ्याक काम भइरहेछ। त्यसै गरी हेर्नु भने मन्त्रालयमा हेर्नु भने अल्पसङ्ख्यकहरूले हिजो अधिकारको कुरा गर्नु पर्थ्यो, अहिले चाहिँ अल्पसङ्ख्यकको नाममा चाहिँ मन्त्रालय समेत भइरहेछ होइन। हामीले गराएका हिजोका 22वटा मन्त्रालयबाट 18वटा मन्त्रालय तपाईँले फर्केर हेर्नुभयो भने त्यो भएर ओभरअल चेन्ज भइरहेछ नि त।
तर मानिसहरूले सिंहदरबार त छिर्न पाएका छैनन् नि, होइन? तपाईँहरू हिजो भन्नुहुन्थ्यो सिंहदरबारमा सबैलाई सहज पहुँच हुनुपर्छ, सबैको सिंहदरबार हो भनेर।
अब म त अझ हजुरलाई के भन्छु भने मान्छे सिंहदरबारमा कम आउनुपर्ने स्थिति हुनु पर्यो कि। हामीले चाहिँ लाइनबाट अनलाइनको कुरा गर्दैछौँ। स्थानीय सरकार भनेको त वाडामा वाडा अध्यक्षले चाहिँ साँचो अर्थमा चाहिँ काम गरिदियो भने
त्यस्तो वातावरण बनाउनु तपाईँहरूको सफलता हो, तर सिंहदरबारै प्रवेश गर्न नपाउनु भनेको त फेरि
अनि प्रवेश त रोकेकै छैन, झन् प्रवेशलाई डिजिटलाइज गरिएको छ। तपाईँले सिंहदरबारमा कसैलाई फोन गर्नु पर्दैन।
त्यहाँ प्रवेश गर्नको लागि मन्त्री, सचिव, कर्मचारीको सिफारिस बिना, ग्यारेन्टी बिना तपाईँहरू कहाँ छिर्न दिनुहुन्छ?
अहिले चाहिँ तपाईँलाई यति सजिलो बनाइदिएको छ, तपाईँको सूचनाको लागि चाहिँ तपाईँ चाहिँ वेबसाइटमा जानुहोस्, एप्समा जानुहोस्, त्यहाँबाट कुन मन्त्रालय जाने हो, के कामको जाने हो, सबै विवरण लेखेर तपाईँले आफैले त्यो प्रिन्ट लगेर ठ्याक्क गेटमा गएर बुझाएर जान पाउनुहुन्छ। कसैलाई फोन गर्नु पर्दैन। बरु हामीले त्यस्तो सिस्टम बनाइरहेको छौँ। तर खासमा नागरिकहरू चाहिँ सकेसम्म चाहिँ हाम्रो स्थानीय सरकार बलियो होस्, प्रदेश सरकार बलियो होस्, सङ्घ सरकारको चाहिँ संयोजन त्यत्तिकै होस् भन्ने हिसाबले नागरिकको सेवाहरू सकेसम्म चाहिँ उहाँहरूकै घर दैलोमा, अहिले त हामीले पासपोर्ट पनि तपाईँको आफ्नै घर दैलोमा पुर्याउने मेकानिजमको हिसाबले चाहिँ हुलाक सेवालाई अझै तपाईँको सशक्तिकरण गरेर बढाउने भनेको छ। भनेपछि सरकारले त नागरिकलाई धेरै दुःख नगरिकन उहाँहरूको घरसम्मको सेवा चाहिँ बलियो बनाऊँ र यतातिर नीतिगत कुरा गर्ने कुरा हो सिंहदरबार, त्यहाँ चाहिँ नीतिगत हिसाबले पनि लैजाउँ भन्ने छ। त्यही भएर सहज एक्सेसेबल बनाइदिएको छ, कसैलाई तपाईँले चिन्नै पर्दैन, सहज रूपमा जान सक्नुहुन्छ। तर यो आएको मिथ मात्रै हो, राज्यले काम गरिरहेछ।
प्रधानमन्त्रीलाई भेट्नै पाइँदैन भन्छन् उच्च पदस्थ अधिकारीहरू, राज्यसभाका सांसदहरू नै, मन्त्रीहरू नै।
अब मलाई त्यस्तो किन लाग्दैन भने तपाईँलाई यो मान्छेले भन्नका लागि हो कि त्यसको व्यवहारिक पक्ष हेर्नुपर्छ जस्तो लाग्छ। क्याबिनेट चाहिँ यसपटक हेर्नुभयो भने मैले पार्टीमा पनि भन्छु, हाम्रो पार्टी लोकतान्त्रिक हो भन्ने कुराको सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ केन्द्रीय कमिटीको बैठक र सचिवालयको बैठकको सङ्ख्या हेर्नुभयो भने थाहा पाउनुहुन्छ भने जस्तो क्याबिनेट अहिले हेऱ्यो भने सबैभन्दा यति छोटो समयमा पनि क्याबिनेट बैठकहरू कति छोटो छोटो समयमा भइरहेछ। जब क्याबिनेट बैठक यति छोटो समयमा भएको छ भने त त्यहाँ त फर्मल पनि हुन्छ, इन्फर्मल पनि हुन्छ नि त। सबै मन्त्री एकदम प्रधानमन्त्रीसँग संवादमा हुनुहुन्छ। तपाईँले केही मन्त्रीहरूसँग मैले संवाद पनि गरेको थिएँ, यति कि प्रधानमन्त्रीले कुनै विषय जान्न पऱ्यो भने सिधै मन्त्रीलाई फोन गरेर ए तपाईँको विषय के भइरहेछ भनेर पनि भन्नुहुन्छ। भनेपछि हामीले फोन गर्नुपर्ने ठाउँमा हामीलाई नै फोन गर्नुहुन्छ भनेर पनि मन्त्रीले सुनाइराख्नु भएको छ। अर्को हेर्नुभयो भने तपाईँले चाहिँ जो मान्छे जान चाहनुपर्ने भेट्नुपर्ने मान्छेलाई सहज रूपमा चाहिँ प्रधानमन्त्री कार्यालयले पनि सहजीकरण गरिरहेछ। अब रह्यो सांसदहरूको कुरा, सांसदहरूको कुरा गर्ने प्रधानमन्त्री आफै पनि स्वयं संसदीय दलको नेता हो। अस्ति हाम्रो चाहिँ जो उहाँले चाहिँ सांसदहरूसँग सिरिज अफ जो प्रदेशवाइज सांसदहरूसँग भेट्नुभयो, संवाद सुन्नुभयो, समानुपातिकलाई एकै ठाउँ राख्नुभयो। त्यसपछि फेरि पार्टीमा पनि उहाँ संसदीय दलको बैठकमा आउनुभयो र तपाईँहरूको कुरा के छ है गुनासो भन्नुहोस् भनेर सुन्नुभयो। यही त होला नि लोकतान्त्रिक प्रणाली।
अब प्रधानमन्त्री बोल्दै बोल्नुहुन्न, बोलिसकेपछि कुनै न कुनै एउटा तरङ्ग आइहाल्छ। सदनमा प्रधानमन्त्री बोल्दै बोल्नु भएन, बोलिसकेपछि तरङ्ग आयो। नेपालले पनि भारतको जग्गा मिचेको छ भन्दैन भयो, सीमा मिचेको छ भन्दैन भयो, त्यो भन्न मिल्थ्यो?
यस्तो हो, अब उहाँको आशय त्यस्तो होइन। अब हामी चाहिँ कहिलेकाहीँ नियत र आशयलाई पनि जानुपर्छ र उहाँले जो सदनमा विपक्षी दलले पटक पटक अवरोध गर्नुभएको थियो, प्रधानमन्त्रीजी आइदिनु पर्यो भन्नुभएको थियो। उहाँ त प्रतिनिधि सभाको उहाँ सदस्य पनि हो, उहाँ आउनुभयो अनि म केही धारणा राख्छु, किनभने उहाँहरूको यस प्रधानमन्त्रीको आउनुपर्छ भन्ने पनि थियो, केही बोल्नुपर्छ भन्ने पनि थियो। उहाँले त्यो संवादलाई चाहिँ अनि सभामुखसँग समय लिनुभयो, आफ्नो संवाद गर्नुभयो, त्यही हिसाबले नै गएको हो।
अघि तपाईँले विधि र पद्धतिको कुरा गर्दै हुनुहुन्थ्यो। सदनको पनि, प्रतिनिधि सभाको पनि, संसदको पनि एउटा विधि हुन्छ होला, प्रक्रिया हुन्छ होला, प्रधानमन्त्री बोल्ने पनि विधि र प्रक्रिया हुन्छ होला। माने मैले कि सदनमा आएर प्रधानमन्त्रीले हात उठाइसकेपछि रोस्ट्रममा गएर प्रधानमन्त्रीले बोल्न पाउनुहुन्छ, तर सांसदहरूको प्रश्नोत्तरको पनि एउटा विधि र प्रक्रिया हुन्छ होला। उहाँले पनि के के विषयहरू प्रधानमन्त्री समक्ष राख्ने भन्ने गृह कार्य गर्न पाउने एउटा अवसर उहाँले पनि पाउनुहुन्छ होला, सांसदहरूले पनि पाउनुहुन्छ होला। तपाईँलाई मैले बोलाउनुभन्दा अगाडि मैले पनि केही होमवर्क गर्नुपर्छ होला, तपाईँले पनि केही होमवर्क गर्नुपर्छ होला बोल्नको लागि।
अब यस्तो छ, यसमा हजुरले कसरी लिनु पर्यो भने जसै गरी अस्ति त्यो नीति तथा कार्यक्रमको बेला पास हुँदाखेरि या पेस गर्दाखेरि चाहिँ हाम्रो नियमावलीकै आधारमा चाहिँ हाम्रो प्रधानमन्त्रीले अर्थमन्त्रीलाई त्यो जिम्मेवारी दिनुभयो या कुनै मन्त्रीलाई पनि दिन सक्नुहुन्थ्यो। झन् अर्थमन्त्रीलाई दिँदाखेरि धेरै राम्रो भयो, दिएर जवाब दिनुभयो। फेरि बिचमा होइन तपाईँहरूको संवादमा चाहिँ नियमावली अनुसार नै प्रधानमन्त्री आउनुपर्छ भन्ने थियो अनि प्रधानमन्त्री चाहिँ उपयुक्त समयमा आउँछु भन्नुभएको थियो। तर हाम्रो प्रमुख सचेतकले चाहिँ मुख्य सचेतकले भन्नुभयो कि एक हप्ताभित्र प्रधानमन्त्री हामीलाई ल्याउँछौँ भन्नुभयो। विपक्षीले सदन पनि खोल्नुभयो। त्यसपछि प्रधानमन्त्रीजी चाहिँ आउनुभयो। अहिले हजुरले भन्नुभएको के भने आगामी चाहिँ तपाईँको चाहिँ सत्रमा त्यो बेला चाहिँ प्रधानमन्त्रीलाई ल्याउने भन्ने कुरा थियो, प्रधानमन्त्री आउनुभयो अनि तपाईँहरू केही कुरा छ भने म राखिदिन्छु भन्नुभयो होइन। त्यही भएर नियमावली अहिले भर्खरै पास भएको छ, नयाँ नियमावली पनि पास भएर गएको छ। अब त्यो नियमसङ्गत तरिकाले नै सभा चल्छ र त्यसमा चाहिँ विपक्षी चाहिँ सांसदहरूले उहाँहरूले उठाउनु भएको कुराहरू चाहिँ एकदम सौहार्द तरिकाले फेरि प्रधानमन्त्रीले जवाब दिनुहुन्छ। यो प्रक्रियालाई चाहिँ गयो।
विषय प्रधानमन्त्रीले कसरी जवाफ दिनुभयो, प्रधानमन्त्री रोस्टरमा कसरी उपस्थित हुनुभयो मात्र होइन, प्रधानमन्त्रीले के अभिव्यक्ति दिनुभयो भन्ने विषय पनि छ। उहाँले भन्न मिल्थ्यो कि प्रधानमन्त्री जतिको जिम्मेवार व्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले सार्वभौम संसदमा नेपालले पनि भारतको भूमि मिचेको छ भनेर भन्न मिल्छ?
अब यो विषयमा चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले चाहिँ स्पष्ट रूपमा चाहिँ तपाईँको स्पष्टीकरण दिइसकेको छ। पक्कै तपाईँले त्यो स्पष्टीकरण हेरिसक्नु भएको छ। यो कूटनीतिको विषयमा
अब परराष्ट्रले पनि के भनिदियो भने नेपालले पनि भारतको जग्गाहरू केही स्थानमा मिचेको छ भनेर झन् औपचारिकता दियो होइन।
मिचेको छ त त्यसले भनेको छैन होला लाग्छ। तपाईँले हेर्नुभयो भने यो चाहिँ हाम्रो क्रस बोर्डरको चाहिँ जो नदीको हिसाबले जो एउटा बहाव परिवर्तन हुँदाखेरि चाहिँ हाम्रो त धेरै सीमाहरू त नदीको कारणले पनि छुटिएको छ।
अतिक्रमण, इन्क्रोचमेन्ट भनेको अतिक्रमण हो।
अनि त्यो नदीको बहाव परिवर्तन हुँदाखेरि चाहिँ यतातिरको भूमि उता जाने र उताको भूमि यता आउने, त्यो त एउटा प्राकृतिक हिसाबले जो भइरहेको कुरा चाहिँ को इङ्गित हो त्यो। तर नेचुरल्ली चाहिँ हामीले यो भूमि सीमासँग सम्बन्धित कुरा त विषयमा मैले अघि भने जस्तो सुगौली सन्धि पछाडिदेखिको यो कन्टिन्यू उठेको मुद्दा चाहिँ यसलाई चाहिँ कूटनीतिक पहलबाटै हल गर्नुपर्छ। त्यसमा चाहिँ उहाँले त्यो
प्रधानमन्त्रीले सदनमा एउटा अभिव्यक्ति दिने, फेरि परराष्ट्र मन्त्रीले त्यसलाई सच्याउनको लागि परराष्ट्र मन्त्रालयले अर्को स्टेटमेन्ट जारी गर्नुपर्ने, त्यो पनि त त्यति राम्रो विषय त भएन होला। त्यसले जाने म्यासेज हेर्नुहोस् त, इन्टरनेसनल मिडियाहरूले नेपालका प्रधानमन्त्रीले यो भन्नुभयो, यो कारणले गर्दाखेरि विवाद आयो भनेर इन्टरनेसनल मिडियाहरूमा छाएको थियो, भारतको मात्र मिडिया होइन।
अब हामीले यसलाई होइन पछि त तपाईँले हेर्नुभयो भने लगत्तै हाम्रो प्रधानमन्त्री के अरे जीको कुरा मात्र होइन, पार्टी सभापति पुग्दाखेरि पनि यसलाई चाहिँ यो सीमासँग सम्बन्धित कुरा चाहिँ यो कूटनीतिक हिसाबले चाहिँ हल गरौँ, हामी सकारात्मक छौँ भन्ने हिसाबले नै एउटा सकारात्मक कुरा आएको छ। यसले चाहिँ यसको इम्प्याक्ट सकारात्मकै पर्छ र यो सोलुसन हुन्छ यसलाई चाहिँ।
सकारात्मक पर्छ। अब भारतको हात माथि पऱ्यो भन्छ नि त फेरि मानिसहरू।
होइन, त्यो त अब तपाईँले मान्छेले भन्ने कुरा, म चाहिँ केमा चाहिँ विश्वास गर्छु भने तपाईँले के बोल्नुहुन्छ होइन, त्यसको के चाहिँ परिणाम हुन्छ भन्ने कुरा हो। हामी 35 वर्षसम्म चाहिँ हामी बोलेर मिठो शब्दजालमा हामी चाहिँ धेरै कुरा गर्थ्यौँ, परिणाम चाहिँ धेरै हदसम्म चाहिँ हामीले पाएनौँ। तर यसपटक यो सरकारको धेरै दृष्टिकोण चाहिँ अर्जुन दृष्टि के हो भने यो बोल्ने कुरासँग भन्दा पनि परिणाममुखी काम गरौँ भन्ने पक्षतिर गइरहेछ।
त्यो इपिजी प्रतिवेदनका सदस्यहरूले समेत के भन्दै हुनुहुन्छ भने त्यो इपिजी प्रतिवेदन तयार पार्दा समेत भारतले कहिले पनि नेपालले सीमा मिचेको त परे कुरा होस्, जग्गा मिचे समेत भनेनन्, 10 गजा मिचे समेत भारतीय पक्षले भनेनन्। प्रधानमन्त्रीको यो भनाइले त हामीलाई साह्रै नै पछाडि पार्यो, हाम्रो हात साह्रै नै तल पार्यो भन्छन्।
तर अस्ति हजुरले सुन्नुभयो भने भारतीय चाहिँ तपाईँको चाहिँ भारतमा चाहिँ इन्डियन परराष्ट्र मन्त्रालयबाट पनि त्यस्तो चाहिँ नेगेटिभ नोट त मैले सुनेको थिएन, होइन?
उनीहरू त अब पोजिटिभै हुने भयो नि, भारत त उत्साहित हुने भयो, अब उनीहरूको हात माथि परेको छ।
नेगेटिभ नोट चाहिँ देखेन। उल्टो चाहिँ उहाँ हजुरले होइन माथि परेको होइन, संवाद तपाईँको खुल्ला संवादको वातावरणबाट गयौँ भने हामी निकास निकाल्न सक्छौँ।
यो तपाईँहरू मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न? रासोपा पार्टी, रासोपा सरकार, रासोपाका सांसदहरू, प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति ऐतिहासिक गल्ती थियो, भुल थियो।
अब त्यसलाई त मैले स्पष्टीकरण नै दिने होइन, परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिइसकेको छ। त्यो परराष्ट्र मन्त्रालयको स्पष्टीकरण किन कूटनीतिक भन्ने कुरा कुनै कन्ट्रीको विषय भने चाहिँ पार्टीको विषय हुँदैन। तपाईँले हेर्नु भने अरू नीति चाहिँ पार्टीगत नीति हुन्छ, तर चाहिँ परराष्ट्र चाहिँ नीति भनेको त तपाईँको देशको हो नि त।
पार्टीको धारणा त हुन्छ नि होइन?
हामी देश
पार्टीको धारणा त हुन्छ नि, कङ्ग्रेसको एउटा धारणा हुन्छ देश राष्ट्रियताप्रति,
होइन, हाम्रो पार्टीको धारणा त प्रष्ट छ नि त। हामीले त तपाईँको चाहिँ सार्वभौम सन्तुलित होइन, हामीले चाहिँ कूटनीतिकलाई अगाडि बढाउँछौँ भनेर हामीले त दस्तावेजमै लेखिसकेका छौँ नि त पार्टीको।
कुन मुलुकलाई कसरी हेर्ने, देशको राष्ट्रियतालाई स्वाभिमानलाई कसरी हेर्ने भने हरेक पार्टीको, काङ्ग्रेसको, एमालेको, माओवादीको, सबै दलको आफ्नो धारणा हुन्छ नि। राष्ट्रिय एजेन्डा बनिसकेपछि त झन् त्यसमा सत्तारूढ दलको त धारणा हुन्छ, हुनैपर्छ नि।
त्यही भएर मैले हजुरलाई यहाँनिर जोड्न खोजेको के हो भने पार्टीको दस्तावेजमै उल्लेख भएको कुरा के हो भने हामीले सार्वभौमता, अखण्ड भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नु मात्रै होइन, आजको समयमा चाहिँ सफ्ट चाहिँ पावर भएको कारणले चाहिँ यो सन्तुलित यो दुई देश बिचका हाम्रो जो ठुला मुलुकहरू पनि भारत र चीन छ, त्यो बाहेकको अरू उदाउँदा चाहिँ तपाईँको एसियाका शक्तिहरू पनि छन्, सबैसँग चाहिँ सन्तुलित हिसाबले चाहिँ हामीले चाहिँ सफ्ट कूटनीतिकलाई चाहिँ हामीले अगाडि बढाउने, डिप्लोमेसीलाई अगाडि बढाउने भनेर स्पष्ट लेखिसकेका कारणले गर्दाखेरि चाहिँ पार्टीले त्यो दृष्टिकोण छैन होइन कि पार्टीले बरु कूटनीतिकलाई चाहिँ अझै फराकिलो हिसाबले र त्यसमा चाहिँ नेपालले कसरी लाभ लिन सक्छ भन्ने विषयमा हामीले त्यसमा डकुमेन्टमा पनि लेखेको छौँ, हाम्रो त्यो बाचापत्रमा पनि त्यो कुरा छ र त्यही हिसाबले अगाडि बढाएको छ।
जस्तो हिजोको दिनमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू भारतले जे भन्यो त्यही मान्यो, भारतीयहरूसँग बोल्दाखेरि सुरुवाल भिज्छ भन्ने अभिव्यक्ति दिने नयाँ दलका नेताहरू, सांसदहरू आज आफै भारतको पक्षमा लिएर, राष्ट्रियताको सभामा पनि भारतको पक्षमा लिएर बोल्नु पर्दाखेरि चाहिँ
मलाई लाग्छ पक्षमा त कसैले बोलेको छ भन्ने छैन, देशको पक्षमा बोल्छ नि। तपाईँको चाहिँ जनताबाट चाहिँ निर्वाचित भएर आएको जनप्रतिनिधि, त्यसमात्रै पनि सार्वभौम मुलुकको तपाईँको सांसदले कसरी देशको विपक्षमा चाहिँ बोल्छ?
आज हाम्रा सांसदहरू देशको पक्षमा बोल्नुपर्ने सांसदहरू भारतको पक्षमा बोल्नु पर्दाखेरि समस्या हुँदैन, आत्मग्लानि।
त्यो त देशको विपक्षमा त मलाई लाग्छ कोही सांसद बोलेको पनि मैले सुनेको छैन र बोल्नु पनि हुँदैन, किनभने यो त पहिले हामी त नेपाल रहेन नेपाली चाहिँ हुने हो नि त। त्यही भएर हाम्रो आफ्नो मुलुक त
अहिले होडबाजी के चलिरहेको छ भने प्रधानमन्त्रीलाई जोगाउने बहानामा देशको राष्ट्रियता जेसुकै होस् भन्ने ढङ्गबाट बोलिरहेका छन् भनेर आरोप लगाउँछ।
त्यो आरोपको विषयमा त मैले त्यति धेरै नसुनेको कुरा भन्न चाहिँ चाहेन, तर मैले अघिलाई भने यो विषय चाहिँ हाम्रो चाहिँ कूटनीतिकको विषय या परराष्ट्र मामिलाको विषय चाहिँ पार्टीको भन्दा पनि यो कन्ट्रीको हुन्छ र त्यसमा चाहिँ परराष्ट्र मन्त्रालयको धारणा नै त्यसको आधिकारिक धारणाको रूपमा अगाडि बढ्छ।
हुन्छ, यसमा म धेरै लामो जान चाहिनँ।
मैले यति नै भने।
अब अघि तपाईँले सुशासनको कुरा गर्दै हुनुहुन्थ्यो। बालेन सरकारले, बालेन सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याउनु भएको बजेट माथि पनि प्रश्न उठ्यो होइन, 17वटा पेज कहाँ गयो भनेर खोजिरहेका छन् मान्छेहरू अहिले।
मलाई लाग्छ त्यस्तो त
आर्थिक विधेयकका 17वटा पेजहरू कहाँ गयो भनेर खोजिरहेका छन्। बियुआइडी घोटाला प्रकरण भनेर आइरहेको छ, कर घोटाला प्रकरण भनेर आइरहेको छ। यति छोटो समयमा यस्ता प्रकरणहरू आउनु त फेरि त्यति सुखद भएन।
मैले चाहिँ के मात्रै हजुरलाई भन्न सक्छु भने हाम्रो पार्टी विशेष गरी पहिलो पटक पनि एकजना सांसदको विषयमा प्रश्न उठिसकेपछि 72 घन्टामै तपाईँको सांसद निलम्बनमा हुनुभएको थियो। योभन्दा अगाडिकै दृष्टान्त नजिर हामीसँग कायम छ। सँगसँगै अस्ति मात्रै फेरि यही सरकारमा पनि एकजना मन्त्रीको विषयमा प्रश्न उठ्यो,
गृहमन्त्री सुदन गुरुङको बारेमा,
होइन? त्योभन्दा अगाडि नै मन्त्रीको विषयमा प्रश्न उठ्यो, उहाँको मन्त्री पद नै गयो, होइन?
श्रम मन्त्रीको पद नै गयो हो।
त्यसपछि अहिले नै हाम्रो प्रश्न उठ्यो तपाईँको हाम्रो गृहमन्त्रीको प्रतिवेदन, अब छानबिन प्रतिवेदन उहाँले सकाएर प्रधानमन्त्रीलाई बुझाउनु भएको छ भने त प्रश्नको घेरादेखि चाहिँ मन्त्री मात्रै होइन क्या, सांसद, मन्त्री र पार्टी सदस्य कोही पनि भाग्दैन। तर त्यो प्रश्न चाहिँ कति तपाईँको तथ्यपरक छ या कपोकल्पित छ भन्ने कुरा हेर्ने हो, होइन?
यो सुदन गुरुङको बारेमा प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसकिएको छ। यदि प्रतिवेदनमा सुदन गुरुङ दोषी ठहर हुनु भएन भने उहाँलाई नै गृहमन्त्रीको रूपमा कमब्याक गर्ने हो।
त्यो त अब यो हाम्रो अहिले प्रधानमन्त्रीले त्यो प्रतिवेदन अध्ययन गर्नुहुन्छ, होइन? पार्टी सभापतिसँग र प्रधानमन्त्री बिचको संवाद होला, त्यसपछि के गर्दा उपयुक्त हुन्छ हुँदैन, किनभने हामीले सरकार सञ्चालनको विषयको जिम्मा नै प्रधानमन्त्री र पार्टी सभापति बिचलाई दिइसके हुनाले
त्यही त मैले भनेको, प्रतिवेदनमा उहाँलाई दोषी ठहर गरिएको छैन भने उहाँलाई नै गृहमन्त्री बनाउने हो फेरि?
त्यो त मैले हजुरलाई भने नि त, यो विषय त अब के छ भन्ने विषयमा त्यो प्रतिवेदन मैले पनि पढेको छैन, मलाई लाग्छ हजुरले पनि पढ्नु भएको छैन होला।
छैन छैन।
अब त्यो प्रतिवेदन हिजो प्रधानमन्त्रीलाई चाहिँ उहाँले पेस गर्नुभएको छ समितिको तर्फबाट, प्रधानमन्त्रीले त्यसलाई अध्ययन गर्नुहुन्छ, पार्टी सभापतिसँग परामर्श गर्नुहुन्छ र त्यहाँ के गर्दा उपयुक्त हुने या नहुने, किनभने सुशासनको विषयमा चाहिँ पार्टी पनि निर्मम छ, प्रधानमन्त्री पनि निर्मम रूपमा जानुपर्छ, कम्तीमा हामीले यसपटक थिति बसालेरै अगाडि बढ्नुपर्छ भन्ने भावनाले, होइन?
त्यसो भए 17 पेज चाहिँ कहाँ गयो भनेर खोजिरहेका छन् मान्छेहरूले।
अनि त्यो त यदि तपाईँले त्यो विषयमा नै अर्थमन्त्रीले हाम्रो के भन्छ प्रेस काउन्सिलमा उहाँले चाहिँ त्यो विषयमा त आफ्नो एउटा एक्सन लिइसक्नु भएको छ,
होइन, यो 17 पेज त हराएको तथ्य त सही छ नि त।
होइन?
उहाँमाथि कसैले कुनै पत्रिकाले, मिडियाले, व्यक्तिले ब्लेम लगायो होला, त्यसमाथि उहाँ कानुनी उपचारको लागि जानुभयो होला, संस्था गुहार्नुभयो होला, तर 17 पेज त गडबडी भएको कुरा त फेरि तथ्य हो त्यो।
होइन, त्यो त्यही त भने त
करको दर हेरफेर भनेर पुराना राजनैतिक दलहरूलाई हामी खुब गाली गऱ्यौँ होइन, छानबिन पनि भयो, तर अहिले फेरि नयाँ दलले गरेको सबै कुरा ठिक हुन्छ।
मैले त हजुरलाई ठिक चाहिँ कहाँ भनेको छु त, मैले हजुरलाई भनेकै छैन नि। हामीले त्यो सांसदलाई या पार्टी सदस्यलाई के अरे सम्मलाई त सुशासनको विषयमा निर्मम भएर हेर्छ भने यदि तपाईँले भन्नुभएको तथ्यहरू र प्रमाणहरूको आधार रहेछ भने त्यसको विषयमा संवाद गर्नुहुन्छ पार्टी सभापतिले, तपाईँको चाहिँ प्रधानमन्त्रीले। के मैले त्यो विषयमा उहाँले चाहिँ मैले सुनेको मात्रै के थियो भने उहाँको विषयमा जो कुरा आयो त्यो कुराको विषयमा चाहिँ उहाँले चाहिँ यो मेरो चरित्र हत्या गर्ने कुरा भयो भनेर स्वयं गृह चाहिँ हाम्रो अर्थमन्त्रीले चाहिँ प्रेस काउन्सिल चाहिँ उहाँ जानुभएको भन्ने सूचना चाहिँ मसँग थियो। अब अरू बाँकी त तपाईँले पछिको दिनमा के रहेछ भन्ने कुरा त आइहाल्छ नि, त्यो विषयमा थप समय जानु आवश्यक छ।
यो निम्न वर्गको लागि भनेर आएको राजसभा पार्टी उच्च वर्गको लागि मात्र समर्पित भयो भनेर पनि आरोप लाग्छ। बिजुलीमा, शिक्षामा, अस्पतालमा जहाँसुकै कतै भ्याट कतै कर भन्छन्। बिजुलीमा 5%, यता निजी विद्यालयमा 3%, यता अस्पतालमा पनि 6 11, पठाओ इनड्राइभमा पनि छ। पठाओ इनड्राइभ भनेको त जोसँग गाडी छैन उनीहरू चढ्ने हो क्या र, होइन?
अब यसपटकको स्पिडलाई हजुरले हेर्नुभयो भने हामीले पटक पटक पनि त्यो कुरा उठाइरहेको थियौँ कि करको दर मात्रै होइन, दायरा बढाउनुपर्छ, होइन? दर एउटै ठाउँमा मात्रै कर थोप्दाखेरि चाहिँ मान्छेले कर पनि तिर्न सकेन। या हाम्रो राज्य आजको मितिमा पनि हेर्नुहुन्छ भने त्यो प्रशासनिक खर्च र विकास खर्चलाई हेर्नुभयो भने हामी अरूसँग नै भर पर्नुपर्ने तिथो यथार्थ त सत्य हो नि त। सो त्यसबाट माथि उठ्नलाई चाहिँ हामी आफू बन्नलाई त करको दायरा फराकिलो बनाएर धेरै ठाउँबाट चाहिँ रेभिन्यू ल्याएर त्यसलाई सही तरिकाले अगाडि
होइन, करको दायरा फराकिलो बनाउनुपर्छ भन्नेमा दुई मत भएन, तर करको दायरा फराकिलो बनाउँदाखेरि निमुखा, गरिब, निम्न वर्गका सर्वसाधारणहरूमाथि चाहिँ करको दर अथवा जे जे नाम दिए पनि त्यो थोपरिनु भएन। जस्तो मानौ 2 करोडभन्दा माथि लगानी गर्नेलाई मात्रै, ती किसानहरूलाई मात्रै प्राथमिकता दिइएको छ। हाम्रो देशमा त 2 करोड लगानी गर्न सक्ने त कसले सक्ला र?
होइन, एकदमै कम छ नि त। अलि पैसा हुनेहरूले, अलि बिजनेसम्यानहरूले जो कृषिमा लगानी गर्छ उनीहरूले मात्रै सक्छन्, उनीहरूलाई मात्रै प्राथमिकता दिने कुरा भयो। तर निर्वाहमुखी कृषि गरिराख्नु पर्ने बाध्यता भएर गरे हो नि त उहाँहरूले पनि, उहाँहरूलाई चाहिँ कुनै सहुलियत नहुने, उहाँमाथि करको दर झन् थुपरिने, यो अवस्था त फेरि अलि न्यायोचित नहोला नि होइन भन्न खोजेको।
होइन, सरकार त जहिले पनि के हेर्नु पर्यो भने सरकार धनीहरूको लागि मात्रै होइन, धनीहरू त एक्सेसेबल हुन्छन्।
हो,
सरकार भनेको त तपाईँको निमुखा, तपाईँको सीमान्तकृत वर्ग समुदायको पक्षमा सरकार हो।
गरिबको लागि हो नि, मुखाको लागि हो नि। हो हो
अझ राष्ट्रिय स्वतन्त्र पार्टी त सबैको न्यायिक उन्नतिका लागि या सामाजिक न्यायसहित
हो, हामी खोजिरहेका थियौँ 50 युनिटसम्म बिजुली फ्री होस्। अब कुलमान घिसिङ 2073 सालमा त्यहाँको एमडी बन्दाखेरि उहाँले त्यस यता 3 पटक बिजुलीको मूल्य घटाइदिनु भयो होइन, 3 पटक घटाउनु भयो। र नेपालमा उत्पादन भएको बिजुली यही ढङ्गबाटै यही रफ्तारमा अझै चाहिँ उत्पादनहरू बढ्दै गयो भने मूल्य वृद्धि होइन घटाउन सकिन्छ भनेर उहाँले स्टेटमेन्ट दिनुहुन्छ। उहाँको स्टेटमेन्ट सुनेर मैले भनेको। अब बालेन सरकार स्वर्णिम अर्थमन्त्रीले के गर्नुहुन्छ भने भ्याटको नाममा अथवा जे भए पनि बढाउनुहुन्छ, जति आओस् त्यसको मूल्य त्यो पछि बहसको विषय हुनसक्छ। तर उहाँले बढाउनु त बढाउनु भयो, भ्याटको नाममा बढाउनु होला, भोलि सिधै मूल्य बढाउनु होला, करको नाममा बढाउनु होला, बढाउनु त बढाउनु भयो। सहुलियत दिनुपर्ने ठाउँमा किन चाहिँ फेरि गरिबहरूको लागि अथवा जनताको लागि, आम जनता जोसुकै, गरिब धनी जोसुकै हो, किन बिजुलीको मूल्य बढाइयो भनेर प्रश्न गर्छन्
होइन। यस्तो मैले अहिले हजुरलाई जोड्न खोजेको कुरा कहाँनिर मात्रै थियो भने यो पर्टिकुलर म बिजुलीमा मात्रै गएन, तर ओभरअल चाहिँ राज्य भनेको त एउटा विषयले मात्रै त त्यसलाई छुँदैन, हामीले त समष्टिगत रूपमा हेर्नुपर्छ। समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ यसपटकको बजेटले चाहिँ धेरै हदसम्म चाहिँ जो नागरिकहरू, भुइँ मान्छेहरूलाई चाहिँ अगाडि बढ्नको लागि रोजगारीबाट होला होइन, अन्य किसिमको चाहिँ तपाईँको जस्तै किसानलाई हेर्नुभयो भने किसानको बिमाको कुरा चाहिँ ल्याएर चाहिँ उहाँलाई सहुलियत दिने या उहाँको वर्ष दिनभरि खेती लगाउँछ तर भोलिको दिनमा चाहिँ कुनै हिसाबले नोक्सान भएर जान्छ भन्ने छ भनेपछि यो यसरी कसरी चाहिँ यसलाई व्याख्या गरियो भने विपक्षीले आएर ढ्याक्क चाहिँ तपाईँको यो बजेट भनेको चाहिँ यो अलि मध्यमवर्गीयहरूलाई बढी हो होइन भन्ने हिसाबले दियो अनि भुइँ मान्छेको लागि सोचेन भन्यो भन्ने एङ्गलबाट बहस होइन कि साँच्चीकै बजेटको पक्षलाई चाहिँ तपाईँले चाहिँ निहाल्नुभयो भने यसले चाहिँ तिनवटै वर्गलाई चाहिँ सन्तुलित हिसाबले समेटेको छ।
होइन?
तिनवटै वर्गलाई, जस्तै भुइँ मान्छेहरू गरिबहरूलाई पनि माथि माथि आउने
हाम्रो गुनासो चाहिँ एउटा गरिब किसानले पनि आफ्नो आधा पेट आफू आधा पेट खाएर भए पनि आफ्नो बालबच्चालाई चाहिँ बोर्डिङ स्कुलमै पढाउन चाहन्छ, किनकि सामुदायिक स्कुलको शिक्षा राम्रो छैन। अनि त्यसमै 3% तपाईँको ट्याक्स लगाइदिइसकेपछि त्यसको मार पर्ने भनेको त त्यो फेरि गरिबलाई नै हो नि होइन र?
होइन। अर्को पक्षलाई पनि तपाईँले यसरी हेर्नु पऱ्यो कि शिक्षा जो हाम्रो सामुदायिक चाहिँ विद्यालयहरू चाहिँ आज पनि गुणस्तरहीन छन् र त्यो भएका सामुदायिक विद्यालयहरूलाई चाहिँ निजी विद्यालय चाहिन्छ भन्ने सोचबाट हामीले धेरै गाइडेड भयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त एकदमै राम्रो।
तपाईँको सामुदायिक विद्यालय चाहिँ राम्रो भयो भने, सामुदायिक विद्यालयको गुणस्तर सुधार भयो भने होइन, जो अहिले चाहिँ पढिरहेको विद्यार्थीहरू चाहिँ तपाईँ लाग्छ मलाई हजुर हामी अब हजुर चाहिँ बोर्डिङमा पढ्नु भएको पनि हुनसक्छ, म त गाउँकै स्कुलमा पढेर आएको मान्छे हो।
सामुदायिक विद्यालय राम्रो बनाउनु।
सो हामी आफैले पढाइलाई निखारता ल्याउँदै गर्दै भने त्यो बेलाको स्कुलहरू पनि बाट हामी यहाँसम्म आइपुग्दाखेरि पनि त हामीले मिहिनेत गरिराख्नु परेको छ नि त। पछि यसलाई चाहिँ
राजसभा सरकार आइसकेपछि निम्न वर्गका गरिब अथवा सर्वसाधारणमा एउटा के उत्साह थियो भने, मैले एकजना निजी विद्यालयको सञ्चालकसँग कुराकानी गरिरहेको थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो बालेन सरकार आइसकेपछि मेरो स्कुलबाट 40-43 जना कति विद्यार्थीहरू सामुदायिक विद्यालयमा गए। किन भन्दाखेरि बालेनले आफ्नी छोरीलाई पनि सामुदायिक स्कुलमा पढाउँदै हुनुहुन्छ भन्ने म्यासेज सर्वसाधारणमा गएको रहेछ। त्यस कारणले गर्दाखेरि अब सामुदायिक विद्यालय सुध्रन्छ, निजी विद्यालयबाट अब हामी सामुदायिक विद्यालयमा जान्छौँ, तपाईँकोमा किन ल्याएर पढाउँछौँ भनेर निकालेर चाहिँ सामुदायिक विद्यालयमा हालेर त्यो म्यासेज गइरहेको अवस्था छ। भोलि तपाईँहरू सामुदायिक विद्यालय राम्रो बनाउनुहोस्, निजी विद्यालयमा कसले पढाउँछ, किन आफ्नो पैसा खर्च गर्छ?
अहिले सरकारको सोच चाहिँ के हो भने मैले हजुरलाई यहाँ जोड्न खोजेको चाहिँ जो हामीले किसानलाई अघि मैले बिमाको कुरा गरे जस्तो, किसानको त्यो उत्पादन भएको वस्तुको मूल्यको कुरा गरेको जस्तो होइन, हामीले चाहिँ यतातिर भुइँ मान्छेहरूबाट जो हामीले समाजमा पछाडि पारिएका, परेका म कहिले पनि भन्दैन, पारिएका वर्गहरूलाई मूलधारमा ल्याउनलाई चाहिँ कम्तीमा स्रोतको चाहिँ समन्यायिक वितरण गर्ने भन्ने किसिमको चाहिँ सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा त्यतातिर बजेट पनि गएको छ।
हुन्छ, अब म तपाईँको केही
यतातिर सामुदायिक विद्यालयको हिसाबले हजुरले कुरा गरेर शिक्षामा पनि त्यो गुणस्तरीयता ल्याउन त्यसरी गइरहेछ। सो त्यसले गर्दा हामीले गर्न लागेको कामलाई चाहिँ मैले के मात्रै हजुरलाई जोड्न खोजेको भने यो बजेटको अब अर्धवार्षिक समीक्षाको बेला आइपुग्दासम्म जो सोचेको चाहिँ हाम्रा इन्डिकेटरहरूले चाहिँ सफलतामा पुग्न सक्छन्, त्यसपछि सबै जनतामा चाहिँ अझै खुसी आउँछ कि
म तपाईँको क्षेत्र गाउँ फर्कन चाहन्छु, निर्वाचन क्षेत्र फर्कन चाहन्छु, जहाँ तपाईँ एकदमै लोकप्रिय हुनुहुन्छ, लोकप्रिय मतका साथ विजय हासिल पनि गर्नुभएको छ र यो पटकको बजेटमा टरीगाउँ विमानस्थल होइन, टरीगाउँ विमानस्थलमा बजेट हाल्न पनि सफल हुनुभएको छ, त्यसको लागि बधाई छ। अलिकति बताइदिनुहोस्, यो टरीगाउँ विमानस्थलमा बजेट पर्नुको अर्थ के हो?
हो। यो यसमा एकदमै महत्त्वपूर्ण प्रश्न हजुरले गर्नुभयो। विशेष गरी हामीले यो 11 सालमा त्यो बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछाडि चाहिँ त्यो महत्त्वपूर्ण सहरहरूमा खुलेका विमानस्थलमध्ये चाहिँ दाङ चाहिँ त्यस बेलाको अञ्चल को चाहिँ तुलसीपुर चाहिँ अञ्चलको एउटा सदरमुकाम थियो होइन। अनि त्यो बेला सुरु भएको टरीगाउँ विमानस्थल हो। त्यो आज हेर्दाखेरि 70 वर्ष पछाडि पुग्दाखेरि पनि त्यो बिचमा अलिअलि सञ्चालन भयो, फेरि बिचमा चाहिँ रोकियो होइन।
11 सालमा खोलिएको रहेछ।
अब त्यो पछाडिका विमानस्थल अहिले हेर्नुभयो भने चाहिँ एकदमै सुविधा सम्पन्न हिसाबले चाहिँ बढेका छन्, जसले गर्दा आर्थिक रूपमा पनि सम्पन्नतातिर गइरहेछ त्यो क्षेत्रगत हिसाबले हेऱ्यो भने। तर दाङ चाहिँ त्यत्रो चाहिँ हिजोको चाहिँ राप्ती अञ्चल र आजलाई फर्केर हेर्नुभयो भने चाहिँ लुम्बिनी प्रदेशको राजधानी अहिले हाम्रो जो राप्ती उपत्यकामा छ र यता चाहिँ तुलसीपुर हेर्नुभयो भने त अझ कर्णालीको चाहिँ एउटा चाहिँ मूल द्वार नै हो। किन यता सुर्खेतबाट जोडिने जतिको पार्ट छ त्यत्तिकै चाहिँ कनेक्टिभिटीको हिसाबले, रोडको कनेक्टिभिटीको हिसाबले चाहिँ तुलसीपुर जोडिन्छ। सो त्यो जहिले ओझेलमा परेको थियो, त्यो राजनीतिक खिचातानीको हिसाबले होला या पहुँच र प्रभावको हिसाबले होला। यसपटक हामीले चाहिँ सदनमा बारम्बार कुरा उठाइरहेको थियौँ र सदन बाहेक पनि हामीले प्रधानमन्त्रीसँग, तपाईँको चाहिँ अर्थमन्त्रीसँग, पार्टी सभापतिसँग एकदम औपचारिक अनौपचारिक फोरमहरूमा भन्दै आएको थियौँ कि त्यो चाहिँ कर्णालीको कनेक्टिभिटीको लागि पनि इम्पोर्टेन्ट छ, दाङको लागि मात्रै नभएर भन्ने थियो। त्यही भएर यसपटक चाहिँ अब हामी आशावादी छौँ, कम्तीमा 25 करोड पैसा यो आर्थिक वर्षको लागि परेको हो। तर त्यो के हो भने त्यसलाई बहुवर्षीय रूपमा राख्यो भने चाहिँ हामीले चाहिँ अब त्यो डिपिआर पास गरेर त्यसलाई बहुवर्षीय आयोजनाको रूपमा गयो र स्रोत सुनिश्चितता भयो भने चाहिँ तिनै चाहिँ हाम्रो अब डिपिआर अनुसार चाहिँ 3 अर्ब 44 करोड को हाराहारीमा तपाईँको जो बजेट छ त्यसलाई अब डिजाइन एन्ड बिलमा पनि जान मिल्छ र त्यही डिपिआर अन्तर्गत जाने भयो भने पनि त्यो बहुवर्षीय रूपमा त्यसलाई लगेर चाहिँ दाङमा अब हाम्रो 19 सिटे जो के अरे जो अहिलेको 750बाट 1500 पुऱ्याएर चाहिँ 72 सिटे जहाज उडाउने भन्ने कुराको चाहिँ सुरुवात चाहिँ यो आर्थिक वर्षबाट हुन्छ। तर म यही तपाईँको कार्यक्रमबाट के भन्छु भने मान्छे यो जहाज, प्लेन, एयरपोर्ट बन्ने भने आजको भोलि ढ्याक्क भइहाल्छ भन्ने होइन। यसको प्रक्रियामा चाहिँ यो आर्थिक वर्षमा छिर्छ र त्यसले चाहिँ जग्गा अधिकरण गर्नुपर्ने जग्गा अधिकरण गर्छ, सबै कुरा भएर ठेक्का प्रणाली प्रक्रिया चाहिँ यो आर्थिक वर्षमा चाहिँ सुरु भएर चाहिँ अनि 3 वर्षभित्र चाहिँ मोटामोटी 3-4 वर्षभित्र चाहिँ दाङमा चाहिँ एयरपोर्ट कम्प्लिट पनि हुन्छ, 72 सिटे जहाज पनि उठ्छ। जो 70-72 वर्षदेखिको त्यो सपना चाहिँ यो हामीले पटक चाहिँ सुरुवात चाहिँ गरेका छौँ, त्यो पूर्ण हुन्छ।
बालेन सरकारले काठमाडौँका सुकुम्बासीहरूको बस्तीमा डोजर लगाएपछि दाङका सुकुम्बासीहरू पनि त्रसित भए, आन्दोलन गरिरहेछन् क्यारे, के भन्नुहुन्छ?
यो मलाई त अझ तपाईँलाई रोचक कुरा छ। मेरो निर्वाचन बेला चाहिँ केही मतदानमा त्यो मत बहिष्कार गर्नुभएको थियो अनि बिचमा पनि अस्तिको आन्दोलनमा केही साथीहरूले केही उसले चाहिँ होइन दाङका सांसदहरूलाई हामी रोक्छौँ भन्दै हुनुहुन्थ्यो। म एज अ दाङ क्षेत्र नम्बर 3 को जनप्रतिनिधिको हिसाबले मात्रै होइन कि त्यो बेला जसले मलाई मत नहाल्नु भएको या बहिष्कार गर्नुभएको नागरिकको विषयमा मैले पहिलोपटक संसदमा बोल्दै गर्दाखेरि पनि उहाँहरूको कुरा राखेको छु। त्यति मात्रै होइन, उहाँहरू चाहिँ काठमाडौँ आउनुभएको रहेछ त 22-23 जना, त्यसमध्ये प्रतिनिधि 12-15 जनालाई लगेर चाहिँ मन्त्री या चाहिँ समितिको सभापति मार्फत बसेर संवाद पनि गरेको छु, कुरा पनि सुनेको छु र उहाँहरूको मुद्दा पनि केही समय पछाडि, आजको भोलि त नहोला, केही समय पछाडि हल गर्दै जानुपर्छ भनेको छौँ भने जो अहिले 12 लाख प्लस सुकुम्बासीको लगत योभन्दा अगाडिका धेरै आयोगहरूले बनाएको चाहिँ डकुमेन्टलाई आधार बनाउनु भयो, हेर्नुभयो भने पनि यो सरकारले चाहिँ दाङमा मैले धेरैजनालाई मलाई फोन आउने मान्छेलाई पनि भनेको छु कि जो सरकारी जग्गामा बस्नु भएको छ, जसले चाहिँ जग्गा सरकारी जग्गा अधिकरण गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हटाउनु नै पर्छ।
किनभने सरकारको स्वामित्व त कसैले चाहिँ व्यक्तिगत भोगचलनमा प्रयोग गर्न पाएन। जो ऐलानीमा बसोबास गर्नुभएको या अव्यवस्थित बसोबासको लागि हो भने त्यसलाई चाहिँ 500 दिनभित्र चाहिँ सरकारले तपाईँको अहिले चाहिँ फेरि यो पहिले आयोग बनाएको छ त्यसलाई पुनर्संरचना गरेर उहाँहरूलाई लाल पूर्जा दिएर यो वर्षौँदेखिको चाहिँ जो भूमिहीन जो चाहिँ या सुकुम्बासीहरूको जो समस्यालाई चाहिँ स्थायी रूपमा काम गर्न सरकार लागेको छ। त्यही भएर जो मान्छेले चाहिँ साँच्चीकै अन्याय भएको छ त्यसले न्याय पाउँछ, तर सुकुम्बासीको नाममा जो हुकुमबासीको त्यो राज चलेको छ त्यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हो। त्यो कुरा चाहिँ मैले बुझाएको छु।
दाङमा चाहिँ फेरि थुप्रै हुकुमवासीहरू पनि छन् रे होइन?
हो, त्यो भएर मैले धेरैजनालाई यसपटक सुकुम्बासीले चाहिँ न्याय पाउँछन्, हुकुमबासीहरू तर्सेको चाहिँ छ। त्यो केही समय त्यो राजनीतिक आवरणमा तर्सिनु भएको छ, तर हामीले साँच्चीकै वास्तविक चाहिँ सुकुम्बासीहरूको चाहिँ समस्या समाधान चाहिँ 500 दिनभित्र आयोग मार्फत सरकारले चाहिँ यसलाई टुङ्गाउँछ।
अर्को चाहिँ दाङमा तपाईँको क्षेत्रमा खानेपानीको एकदमै ठुलो हाहाकारै छ, समस्या छ भन्छ, कसरी पानी पिलाउनुहुन्छ?
यसमा यस्तो छ, यसपटकको हामीले बजेटमा पनि त्यो कुरा गएको छ। अब यो रातो किताबमा आएपछि त्यो अलि विस्तृतीकरण थाहा हुन्छ। धेरैजना साथीहरूले त्यो सुरुवातमै मैले भन्दाखेरि प्रोटोकल पनि पुगेको थिएन भन्नुहुन्थ्यो, त्यो विस्तृत कुरा आउँछ। त्यसमा यसपटक चाहिँ हामीले खानेपानीको हकमा चारवटै पालिकामा मैले चाहिँ खानेपानीको डिजीलाई पनि त्यो विषयमा कुरा गरेको थिएँ, खानेपानी मन्त्रालयमा पनि कुरा गरेको थिएँ। सबै चारवटै पालिकामा हाम्रो निड छ, त्यही भएर यसलाई सम्बोधन चाहिँ गरिदिनुपर्छ भनेको छौँ। तर तुलसीपुर अब उपमहानगरपालिका पनि हो, सिटी हो, अब त्यहाँ चाहिँ अझै धेरै नागरिकहरूलाई पनि समस्या छ भन्ने कुरामा चाहिँ यसपटक यो तपाईँको बबईबाट जो लिफ्टिङ गरेर ल्याउने जो आयोजना अनगोइङ पनि छ, त्यो चाहिँ अझै त्यसलाई तपाईँको गति पनि हुन्छ र केही समयभित्र दाङको खानेपानी समस्यालाई चाहिँ बिस्तारै हल हुँदैछ। तुलसीपुरमा चाहिँ त्यो अझै चाँडै त्यो प्रोजेक्ट चाहिँ अगाडि बढ्दैछ।
अन्त्यमा मैले आज तपाईँलाई सोधिनँ र तपाईँलाई भन्न मन लागेको केही थियो कि?
केही पनि थिएन। अब हामी नागरिकहरूको जो अपेक्षालाई हिजो लिएर आज सदनमा छौँ, तर सरकारको काम एउटा हो, तर सदनको हामी आज सांसदको हिसाबले जनप्रतिनिधिको हिसाबले हेर्दा हाम्रो मूलभूत जिम्मेवारी चाहिँ कानुन निर्माणकै हो। र आज हामीले बनाउने कानुनले चाहिँ तत्काल हेर्दाखेरि चाहिँ के पायौँ भन्ने होला, तर आम नागरिकको अनुहारमा खुसी ल्याउन सक्ने किसिमको कानुनहरू बनाउन चाहिँ मेरो पनि प्रयत्न रहनेछ। र नागरिकहरूलाई पनि म के भन्न चाहन्छु भने 35 वर्षसम्मका समस्याहरू एकैसाथ हामीले चाहिँ हल गर्न सक्ने स्थिति हुँदैन, केही समय लाग्छ। त्यसको एउटा सरकारले पनि एउटा आधार बनाएको छ, हामीले पनि त्यसको सुरुवातको लागि काम गरिरहेछौँ। निश्चिन्त हुनुहोस्, हाम्रै पालामा चाहिँ हामीले समृद्धि ल्याउन सक्छौँ।
रासपाले गर्छ।
गर्छ, गर्ने।
Thank you so much.
Thank you, नमस्ते।
शुभकामना। Thank you so much.
हस्।